6-7 वर्ष अगाडि नसिकेको भए सायद कतिपय ठाउँमा हैन मैले सेवकाईमा एकदमै गडबडी गर्थेँ होला। यो टिचिङले चाहिँ मलाई कतिपय ठाउँमा सम्हालेको छ र आशा गर्छु तपाईँहरू जतिजना म त्यतिखेर सेवकाईमा पाइला चाल्दै थिएँ, विशेष दान वरदानलाई परमेश्वरले मेरो जीवनबाट प्रस्फुटन गराउँदै हुनुहुन्थ्यो त्यो समयमा। ओके, गहिरो वचन, ओके, गहिरो वचन उहाँ सायद सेवकाई गर्दै हुनुहुन्छ। थुप्रैजनाले चाहिँ मलाई यस विषयमा हात राख्ने टिचिङमा एकदमै म चाहिँ उत्सुक छु गुरुबा भनेर भन्दै हुनुहुन्थ्यो। सायद मेरो चाहिँ मेम्बर्स र मेरो फ्यामिलीहरू पनि यस विषयमा निकै उत्सुक हुनुहुन्छ भनी म आशा गर्दछु। हालेलुया। आउनुहोस्, हामी टिचिङतिर जानेछौँ। परमेश्वरलाई थोरै धन्यवाद दिएर उहाँलाई आदर गरेर उहाँलाई प्रेम गर्नेछौँ। हालेलुया, thank you Jesus. प्रभु परमेश्वर सुन्नेहरूलाई अनुग्रह गर्नुहोस्, मेरो ओठ जिब्रो र मेरो प्रत्येक कुरालाई हस्तक्षेप गर्नुभएको होस्। Thank you Jesus, thank you Jesus. प्रभु येशू मसीह महिमा होस् प्रभु परमेश्वर। हालेलुया, प्रशंसा होस्। ओ हालेलुया, thank you. धन्यवाद येशू, धन्यवाद येशू। प्रभु मेरो जिब्रोलाई अभिषेक गर्नुहोस्, पवित्र आत्मा हस्तक्षेप गर्नुहोस्। आउनुहोस् पवित्र आत्मा, the spirit of the wisdom, the spirit of the revelation, आउनुहोस्। म स्वागत गर्दछु, स्वागत गर्दछु। स्पिरिट अफ the wisdom विशेष मलाई चलाउनुहोस् यस समय प्रभु परमेश्वर। The spirit of the revelation म स्वागत गर्दछु, तपाईँलाई स्वागत गर्दछु। The spirit of the knowledge प्रभु स्वागत गर्दछु। आउनुहोस्, मलाई पोजेस गर्नुहोस्, मलाई हस्तक्षेप गर्नुहोस् यस समयमा। Thank you Jesus. धन्यवाद, धन्यवाद, धन्यवाद। सारा आदर सम्मान इज्जत भक्ति चढाउँदछु प्रभु येशूको उच्च अनि पवित्र नाउँमा। सबले भन्नेछौँ आमेन। ढिला नगरिकन म हिब्रू 6 अध्यायमा जान चाहन्छु। 6:1 देखि म पढ्न चाहन्छु। ओके, हिब्रू 6:1 यसरी लेखिएको छ। म 2 सम्मै 1 र 2 पढ्नेछु। यसकारण ख्रिस्ट सम्बन्धी प्राथमिक सिद्धान्तलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासको कुराको जग फेरि नबसालौँ। विभिन्न बप्तिस्मा सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराको जग फेरि नबसालौँ। यहाँ चाहिँ विशेष गरेर 6वटा डक्ट्रिन हुनुपर्छ मेरो ख्यालमा, 6वटा सिद्धान्त, किनभने हिब्रू 1:6:1 चाहिँ सिद्धान्त भनेको छ, डक्ट्रिन भनेको छ, प्राथमिक चाहिँ सिद्धान्त भनेको छ जसलाई डक्ट्रिन भन्छ। पहिलो डक्ट्रिन चाहिँ मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप। बारम्बार मान्छेहरूले चाहिँ हैन खालि पश्चाताप गरिरहेको हुन्छ, येशूमा आउने त्यहाँबाट फेरि फर्कने, येशूमा आउने फेरि फर्कने, पश्चाताप गर्ने, अनि यस्तो कामहरू भइरहेको छ हैन। विश्वासको जग हैन, विभिन्न सिद्धान्त भनेको चाहिँ ख्रिस्टको सिद्धान्त र ख्रिस्टको टिचिङ जुन चाहिँ उहाँको प्रेरितहरूलाई उहाँले दिनुभएको कुराहरूको जगबाट अरू जग हैन इस्टाब्लिस गर्ने कुराहरू फेरि नबसालौँ हैन। यो पनि एउटा डक्ट्रिन हो। यो पहिले नै परमेश्वरले इस्टाब्लिस गर्नुभएको सिद्धान्त डक्ट्रिन। यो कुनै सम्प्रदायको डक्ट्रिन होइन, सिद्धान्त भनेको छ जसलाई डक्ट्रिन भन्छ है। अनि विभिन्न बप्तिस्मा सम्बन्धी शिक्षा, बप्तिस्मा पनि हैन एकजना ब्रदर हाम्रो चर्चमा आइराख्नुहुन्थ्यो, हाम्रो मण्डली हाम्रो सेवकाईमा उहाँ आइराख्नुहुन्थ्यो। अनि उहाँको विवाह आउने टाइममा उहाँको दुलही बेहुली पक्षको चाहिँ व्यक्तिहरूले भने तपाईँले जहाँ जुनसुकै ठाउँमा बप्तिस्मा नलिए पनि तपाईँले हाम्रो सेवकाईबाट सुन्नुहोस् है, धेरै सचेत हुनुहोस्, म तपाईँलाई धेरै सचेत गराउन चाहन्छु। अनि त्यो भाइको जसै बिहा हुन थाल्दै थियो, उहाँको चाहिँ जुन चाहिँ पवित्र बिहा हुने बेलामा चाहिँ तपाईँले बप्तिस्मा लिइसक्नुभयो, तर हामी यो कुरा चाहिँ तपाईँलाई हैन बताउँदछौँ कि हाम्रो चर्चबाट यदि तपाईँले बेहुली लाने हो भने पूर्ण हाम्रो सिद्धान्तमा रहेर तपाईँले बप्तिस्मा लिनुपर्छ भनेर उहाँले अडान गरेको कुरा, त्यो मण्डलीले चाहिँ भाइलाई चाहिँ त्यसरी भनेको कुरा है। रिब्याप्टिजम पनि तपाईँले ख्याल गर्नुपर्छ। डबल ब्याप्टिजम लिने कुराहरू, दुईचोटि बप्तिस्मा लिने, एउटा चाहिँ होइन यहोवाको नाउँमा, पुत्रको नाउँमा, के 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 नाउँमा, माताको नाउँमा, त्यस्तो हुँदैन। पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँले एकचोटि बप्तिस्मा लिनुभएको छ भने सिद्धियो होइन। अनि मैले चाहिँ भाइलाई चाहिँ स्ट्रङ ती कुराहरूमा चाहिँ रहनको लागि यस बताएको कारणले गर्दाखेरि उहाँले त्यो कुरा मान्नु भएन। अनि उहाँले भन्नुभयो, गुरुबा तपाईँले जसरी पनि भ्याउनु पर्यो चाहिँ यो विवाह चाहिँ तपाईँबाट हुनुपर्छ, किनभने मैले यो दोस्रो बप्तिस्मा लिने विषयमा चाहिँ होइन म एकदमै चाहिँ गम्भीर छु, म दोस्रो बप्तिस्मा लिन चाहँदिनँ भनेर। कतिजनाले यो पनि गर्नुहोला, कहीँ तपाईँ अन्त गयो भने मलाई टिभी जोसेफले ल्याएको बप्तिस्मा मनै परेन, चित्त बुझेन, मैले केही व्यक्तिहरूलाई बप्तिस्मा दिएको छु होइन, त्यसकारण मलाई बप्तिस्मा दिनुहोस् होइन भनेर कतिजनाले डबल बप्तिस्मा लिने ती कुराहरूको जग नबसाल भनेको छ होइन। आज चाहिँ मैले यो कुरा छोडेर यो छवटा सिद्धान्तमध्ये एउटा विषयमा चाहिँ विशेष आज यसलाई यो विषयलाई चाहिँ उत्थान गर्दैछु होइन, जुन चाहिँ हात राख्ने काम, हात राख्ने काम, लेइङ ह्यान्ड भन्छ होइन। हात राख्ने विषयमा तपाईँलाई के लाग्छ? हात राख्ने भनेको के हो? के को लागि हात राखिन्छ? हात राख्ने भनेको चाहिँ तपाईँले आफ्नो आफ्नो चाहिँ कुरा यसो होइन विश्लेषण राख्न सक्नुहुनेछ। म यसो कमेन्ट पढ्छु, तपाईँलाई के लाग्छ हात राख्नु, यो हात राख्ने सिद्धान्तको विषयमा चाहिँ बाइबलले के के भनेको छ, के को लागि हात राखिन्छ? हालेलुया। कतिले भन्नुहोला प्रार्थनाको लागि राखिन्छ, प्रार्थना गर्दाखेरि चाहिँ हात राखिन्छ। ओके, अरू? म थोरै समय तपाईँलाई मौका दिँदैछु। तपाईँले ले ह्यान्ड्स सम्बन्धी कस्तो सिद्धान्त बुझ्नुभएको छ, के कुरा बुझ्नुभएको छ? किनभने हामी फरक फरक चाहिँ पृष्ठभूमिबाट छौँ। कोही किङ जिजसमै जन्मेर हुर्कनु भएको हुनुहुन्छ, कोही चाहिँ तपाईँहरू अरू मण्डलीबाट हुनुहुन्छ, कोही चाहिँ भर्खर नयाँ हुनुहुन्छ। हात राख्ने विषयमा चाहिँ बाइबलले किन हात राख्ने विषयमा चाहिँ बताएको छ? Okay, thank you Jesus. ओ प्रभुलाई प्रेम गर्नेछु, मैले यतिखेर प्रभुको प्रेम फिल गर्दैछु। अभिषेकको लागि ओके, सजना नानुले चाहिँ आफ्नो कुरा चाहिँ फ्याट्टै राखिहाल्नु भयो। ओके, अभिषेक गर्नको लागि पनि लेहेन्स गरिन्छ। एउटा मात्रै तर्क आएको छ अहिलेसम्म। म यहाँ चाहिँ बाइबलमा यसो वचनहरू खोज्दै गर्दा अभिषेकको लागि आउँदैछ, अभिषेक गर्नको लागि हात राखिन्छ हो। Thank you Jesus. गहिरो वचन। ओके, सुनिल भाइ चाहिँ हाम्रो चाहिँ गहिरो वचन चाहिँ उहाँको च्यानल रहेछ। आशिष दिन, बिमारी निको पार्न, भूतहरू दबाउन, अभिषेक गर्न, प्रार्थना गर्न। हालेलुया। ओके, यो चाहिँ अनुभवको आधारमा पिटर भाइले भन्नुभएको कुरा पनि ओके, आफ्नो चाहिँ छुटकाराको लागि पनि लेहेन्स गरिन्छ। हालेलुया, हालेलुया। आउँदैछ आउँदैछ। छुटकाराको लागि पनि अञ्जली छोरीले चाहिँ छुटकाराको लागि, बिमारीको लागि हात राखिन्छ। ओके, आइरहेको छ। बिमारीको लागि प्रार्थना गर्दा शिरमाथि हात राख्ने बारेमा। हालेलुया, आउँदैछ। मैले आज यही नै कुरा बताउने हो हैन। हात राख्ने सिद्धान्तको बारेमा बाइबलमा धेरै कुराहरू बताएको छ र हात राख्ने सम्बन्धी ब्लेसिङ दिँदा, ओके, ब्लेसिङ दिँदा एउटा राम्रो पोइन्ट आयो हैन, अभिषेक गर्दा र ब्लेसिङ दिँदा। यस, ओके, यति नै राख्नेछौँ। अब बाइबलबाट हामी हेर्नेछौँ। यो चाहिँ तपाईँहरूको आफ्नो तर्क, बाइबल अनुसार कतिले भन्नुभयो होला, तपाईँले देखेको भएर जानेको भएर भन्नुभयो होला। अब म चाहिँ बाइबलतिर जान चाहन्छु। हालेलुया। विशेष गरेर हात राख्ने सन्दर्भमा बाइबलमा धेरै चाहिँ प्रसङ्गमा चाहिँ हात राख्ने चाहिँ कुरा दर्शाउँछ हैन। विभिन्न अवधारणाहरू छ। Mental, okay okay okay, mental कुनै पनि व्यक्तिको अभिषेक, इम्पार्टेसन भन्छ त्यसलाई। हालेलुया।
यस, पिटर दाजुसँग म पनि सहमत छु। ओके, एकअर्काको विचारसँग सहमत हुन सक्नुहुन्छ। ग्लोरीको लागि, अभिषेक ग्लोरीको लागि। हालेलुया। ओके, सबै शिक्षक हुनुभएछ, त्यही भनेको छैन, अब त तिमीहरू शिक्षक भइसक्नु पर्ने। हालेलुया। ओके, प्रभुलाई महिमा भएको होस्। तपाईँहरूको तर्क, तपाईँको विश्लेषण एकदमै राम्रो छ, कसैको पनि गलत भएको छैन। अनि त्यही चाहिँ उद्देश्यको लागि हामीले हात राख्ने गरिन्छ। हालेलुया। तर बाइबल वचन अनुसार हामीले वचनलाई चाहिँ विशेष होइन प्रमाण गरौँ। वचनको कुरालाई चाहिँ आफ्नो विश्लेषण आउँछ, मान्छेको आफ्नो डक्ट्रिन सिद्धान्त हुन्छ, तर ख्रिस्टको सिद्धान्तले के भन्छ हात राख्ने विषयमा र बाइबलले के भन्छ? हालेलुया। यस, म तपाईँलाई बताउन जाँदैछु। तपाईँले उत्पत्ति 48 अध्यायमा होइन, जब इजरायलले, याकुबले योसेफको छोराहरूमाथि हात राख्छन्। सुन्नुहोस् है, अब म तपाईँलाई विशेष चाहिँ यसको व्याख्या गर्दैछु। उत्पत्ति 48 अध्यायमा चाहिँ विशेष गरेर इजरायलले विशेष योसेफका दुई छोराहरूमाथि हात राख्छन् होइन। अनि त्यो आशिषको लागि होइन, आशीर्वादको लागि, र आशीर्वाद मात्रै होइन, यो विशेष हात नि यहाँनिर तपाईँले बुझ्नुभयो भने, यसो गहिरो तरिकाले बुझ्नुभयो भने यहाँ चाहिँ याकुबले होइन कान्छोलाई चाहिँ विशेष गरेर मनस्य जेठा भए तापनि एफ्राइम कान्छोलाई चाहिँ ब्लेसिङ गरेको कुरा हामी पाउँछौँ। त्यहाँनिर तपाईँले राम्ररी बुझ्नुभयो भने योसेफले चाहिँ मनस्यले आशिष पाओस्। सुन्नुहोस् है, अब यो हात राख्ने कुरामा धेरै गहिरो कुरा छ। इजरायलले, याकुबले योसेफको छोरालाई आशिष दिँदाखेरि योसेफ चाहन्थे जेठाले आशिष पाओस्, मनासा होइन, मनासाले आशिष पाओस्। तर इजरायलले चाहिँ एफ्राइमलाई चाहिँ त्यो मेन्टल अर्थात् त्यो उत्तराधिकार राखिदिन्छन्। एउटा कुरा बुझ्नुपर्ने कुरा, जुन उत्तराधिकारी याकुबसँग थियो र योसेफसँग थियो होइन, त्यो उत्तराधिकारी इम्पार्टेसन गर्दाखेरि होइन विशेष दाहिने हातमा चाहिँ उत्तराधिकारी हुन्छ। दाहिने हातले चाहिँ ले ह्यान्ड्स गर्दा उत्तराधिकारी प्रोफेसाई गरेर, बोलेर, प्रार्थना गरेर चाहिँ दाहिने हात, त्यस कारण उनले क्रस राख्छन् होइन, दाहिने हात चाहिँ उनले एफ्राइममाथि राख्छन्। अनि याकुब चाहन्थे एफ्राइमले चाहिँ यो उत्तराधिकारी पाओस्, जुन उत्तराधिकारी परमेश्वरले याकुबका घराना इजरायलमाथि दिनुभयो, त्यसको मुख्य होइन अधिकार पाउने, जसलाई चाहिँ इनहेरिटेन्स भन्छ। इनहेरिटेन्स भनेको उत्तराधिकारी, उत्तराधिकारी हुने खासमा मनासे हो, तर एफ्राइमलाई चाहिँ उनले ब्लेस गर्छन् क्रस गरेर होइन, दाहिने हात चाहिँ यता गरिदिएको कारणले योसेफलाई त्यो कुरा मन पर्दैन। उत्पत्ति 48 अध्यायमा तपाईँले पढ्न पाउनुहुन्छ। इनहेरिटेन्सको लागि उत्तराधिकारी सुम्पिँदा पनि होइन उत्तराधिकारी। अब सुन्नुहोस्, तपाईँको चाहिँ बुवा आमाले आशीर्वाद दिँदा अर्थात् उहाँहरूसँग जुन उत्तराधिकारी थियो त्यो उत्तराधिकारी तपाईँले पनि पाउन चाहनुहुन्छ। जस्तै मेरो बुवा चाहिँ होइन, मेरो बुवाको जीवनमा ब्लेसिङ भनेको चाहिँ उहाँको जीवनमा कहिले पनि गरिबी भएन। उहाँले जब उहाँ चाहिँ आउनुभयो गरिबी, उहाँले जब चाहिँ उहाँ चाहिँ आर्मीमा भर्ती हुनुभयो, त्यसपछि गरिबी त्यति हामीलाई पनि गरिबीमा रहन दिनु भएन। पछिबाट म घरबाट निस्केपछि गरिबी चाहिँ मैले महसुस गरेको। अनि मेरो बुवाको त्यो चाहिँ उत्तराधिकारी त्यो चाहिँ पाउनको लागि मैले बुवा वृद्ध हुँदै गर्दाखेरि बुवा मलाई ब्लेसिङ दिनुहोस् दाहिने हात राखेर भन्यो भने त्यो उत्तराधिकारी आउँछ। त्यसकारण धेरै इम्पोर्टेन्ट हुन्छ उत्तराधिकारी बनाउँदाखेरि पनि ले ह्यान्ड्स गर्ने गरिन्छ। अर्को गन्ती 27 अध्यायमा परमप्रभुले होइन, गन्ती 27 अध्यायमा परमप्रभुले होइन गन्तीको पुस्तकमा मोशाले चाहिँ यहोशूमाथि आफ्नो हात राख्छन्। है गन्ती 27 अध्यायमा चाहिँ आफ्नो होइन उत्तराधिकार दिनको लागि आफ्नो ब्लेसिङ विजडम। सुन्नुहोस्, गन्ती र व्यवस्था, त्यसको रिजल्ट चाहिँ व्यवस्था 34 अध्यायमा छ, म पढिदिनेछु। अब नुनको छोरा यहोशू बुद्धिको आत्माले भरिपूर्ण थिए।
अब नुनको छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मोसाले आफ्नो हात राखेर, है, मोसाले आफ्नो हात तिनीमाथि राखेका थिए। तसर्थ तिनको कुरा इजरायलले सुने र परमप्रभुले मोसालाई दिनुभएको आज्ञा पालन गरे भनेर व्यवस्थाको पुस्तकमा लेखिएको छ। गन्ती 27 अध्यायमा मोसाले, होइन, मोसाले चाहिँ हात राख्छन् यहोशूमाथि। अनि मोसाको जीवनमा भएको इनहेरिटेन्स, बुद्धि, ब्लेसिङ, बुद्धिको आत्माले भरिपूर्ण भए। बुद्धि पनि इम्पार्टिजन हुन्छ। हात राख भन्नुभयो प्रभुले गन्ती 27 अध्यायमा तपाईँले पढ्नुभयो भने हात राख भन्नुभएको छ। त्यसको रिजल्ट चाहिँ व्यवस्थाको पुस्तकमा, अब नुनको छोरा यहोशू बुद्धिको आत्माले भरिपूर्ण थिए। उनी बुद्धिको आत्माले भरिपूर्ण थिए, कारण मोसाले आफ्नो हात तिनीमाथि राखेका थिए। The spirit of the wisdom, बुद्धिको आत्माले, होइन, सेवकाई गर्नको लागि त्यो पूर्ण रूपमा उनी सक्षम थिए, होइन। तसर्थ तिनी बुद्धिको आत्माले भरिएको कारणले सारा इजरायलीहरूले उनको कुरा सुने। आजभोलिको सेवकाईमा तपाईँलाई थाहा छ, कतिपय सेवकाईहरूमा विजडम नलेजको कुराहरू छैन। ठुल्ठुला मान्छेहरू, ठुल्ठुला चाहिँ व्यक्तिहरू, ठुल्ठुला डक्टर, इन्जिनियर, अलिकति चाहिँ बौद्धिक व्यक्तिहरू चाहिँ मण्डलीमा आयो भने तिनीहरूलाई बुद्धिको आत्माले चाहिँ प्रचार गर्नुपर्छ, त्यत्तिकै शक्ति देखाएर हुँदैन, होइन। जति नै मृतक बिउताए पनि एउटा डक्टरले विश्वासै गर्दैन। त्यस कारण बुद्धि, the spirit of the knowledge हुनुपर्छ। सुन्नुहोस्, प्रभु येशूले, आज म तपाईँलाई बताउन, प्रभु येशूले, आज म तपाईँलाई एकदमै टाउको फेरि यत्रो बनाइदिन्छु। प्रभु येशूले नि यस्तो यस्तो व्यक्तिहरू चुन्नु भएको छ जुन तपाईँले सुन्दाखेरि बाइबलमा पढ्दा र तपाईँको चर्चमा आजसम्म बताइएको छैन। प्रभु येशूले चुन्दाखेरि, चेलाहरू चुन्दाखेरि यस्तो चेलाहरू चुन्नु भएको छ जो चाहिँ कलेक्टरहरू थिए, बिजनेसम्यान थिए। उहाँले जहाँ त्यहीँबाट रोडबाट उठाउनु भएको होइन। त्यो चाहिँ हाम्रो सिद्धान्त लिएर कतिपय चर्चहरूले चाहिँ मछुवा भनेको चाहिँ बोराको कपडा लगाउने, हामीले यहाँ त्यो बोटेहरू देख्छौँ नि त्यस्तै सम्झन्छौँ। त्यो पत्रुस भनेको चाहिँ त्यहाँ चाहिँ खोलाको किनारमा बस्ने बोटेहरू बिचरा डुङती गनाउने लुगा लगाएर, झुते झाम्रो कपडा लगाएर चाहिँ माछा मार्न जाने बोटेहरू हुन्छ नि, हाम्रो गाउँतिर बोटे भन्छ। हाम्रो माइन्डमा त्यही आउँछ, माझीहरू भन्ने बित्तिकै माछा मार्ने भनेको बिजनेस। अहिले कोरिया जापान गएको व्यक्तिहरूलाई हेर्नुहोस् त, आज म तपाईँको टाउको यात्रा, डक्टरहरू थिए, उहाँले जहाँ पाइबाट उठाउनु भएको छैन आफ्नो चेलाहरू। क्रिमिनल गर्न जान्ने व्यक्ति यहुदा, कहीँ सुध्रिन्छ कि भनेर, फेरि क्रिमिनल राज्यमा क्रिमिनल चाहिन्छ भनेर होइन, अलिकति होइन ट्रेजर बनाइदिनु भयो त्यसलाई चाहिँ, होइन। प्रभु येशू, तपाईँ हामीलाई लाग्छ प्रभु येशूको चेलाहरू त सबै कोही कोही थिए, कोही कोही गरिबीबाट पनि आएका थिए, होइन। तर उहाँले चाहिँ संसारमा चाहिँ जुन जुन कुराहरूको आवश्यकता थियो उहाँको किङडममा, तिनका गेटहरू, जुन चाहिँ गेट भनेको चाहिँ मेन व्यक्तिहरूलाई चाहिँ उहाँले ल्याउनु भयो। लुका हेर्नुहोस् त, डक्टर हुन्, लुकाले चाहिँ बाइबल लेखेका छन्। यद्यपि उनी चेला होइनन् तर उनी येशूको अनुयायी थिए। लुका डक्टर हुन्, डक्टर। टाउको अलि ठुलै बनाउनुहोस्, म चाहिँ अलि पछि प्रचार गर्छु यस विषयमा। प्रभु येशूको चेलाहरू चाहिँ बिजनेसम्यानहरू थिए, संसारको गेटहरू थिए तिनीहरू। उनीहरूले संसारभरि चाहिँ उनको अनुभवहरूसँग उहाँको किङडममा चाहिँ काम गरून् भन्ने प्रभु येशू चाहनुहुन्थ्यो। त्यस कारण रातभरि प्रार्थना गर्दाखेरि उहाँले पिताले जो जो व्यक्तिहरूलाई चाहिँ भन्नुभएको थियो, अर्थात् प्रभु येशूले चाहिँ खास पिताले भन्दा पनि प्रभु येशूले चाहिँ चुन्नुभएको ट्याक्स कलेक्टर, अहिलेको लागि कलेक्टर भनेको हिसाब, ब्याङ्कको हिसाब किताब गर्ने मुख्य व्यक्तिहरू कलेक्टर भन्छ। कर उठाउने भनेको त एकदमै त्यो कर उठाउने भनेको होइन, यसो गाडीको चाहिँ त्यो के अरे रोडमा तपाईँको बाइक हाम्रो चाहिँ त्यो चिट काट्ने हुन्छ नि, त्यस्तै सोच्छौँ हामीले। कर उठाउने थिए, कर उठाउने ट्याक्स कलेक्टर भने भन्छ त्यसलाई। अरे बाबा, हामीले किङडम अझैसम्म बुझेकै छैन प्रभु येशूको किङडम। हामीलाई हाम्रो सेवकाईमा मैले प्रार्थना गर्दैछु, बिजनेसम्यान चाहिन्छ, डक्टर, इन्जिनियरहरू अब आउनुपर्छ हाम्रो सेवकाईमा। प्रभुले त्यो ग्लोरी हामीलाई दिँदै हुनुहुन्छ, त्यसकारण म त्यसको तयारी गर्दैछु। यसो गहिरेर प्रभु येशूको चेलाको विषयमा त्यो फिल्मतिर नजानुहोस्, है, फिल्मतिर नजानुहोस्। अनि विभिन्न चर्चले राखेको होइन, सिद्धान्ततर्फ नजानुहोस्। प्रभु येशूले आफ्नो चेलाहरू छान्दाखेरि बिजनेसम्यानहरू छान्नु भएको छ। जानुहोस् चाहिँ इतिहासलाई स्टडी गर्नुहोस्। ट्याक्स कलेक्टर भनेको पैसा खेलाइराख्ने, पैसा त बोराको बोरा हुन्थ्यो। भन्न खोजेको प्रभु येशूमा हामीले त्योपट्टि आफ्नो हृदय लगाउने होइन, जसले आफ्नो धनपट्टि चाहिँ मन लगाउँछ त्यसले त्यसैको सेवा गर्छ भनेको छ बाइबलले। त्यस कारण हामीले धनपट्टि मन लगाउने होइन। तर यिनीहरू चाहिँ गेट थिए। परमेश्वरको राज्यलाई चाहिने व्यक्तिहरू नै उहाँले एकदमै सही सही तरिकाले छान्नु भएको छ, ताकि यिनीहरू गेट हुन सकुन्, तर्क गर्न सक्ने। पावल जस्तो व्यक्तिलाई उहाँले चुन्नुभयो, जो चाहिँ एकदमै खुङ्खार पढिलेखेका, एकदमै अहिलेको ब्याचलर डिग्री डक्टर पढेका व्यक्तिहरूभन्दा नि एकदमै तीक्ष्ण बुद्धि भएको, तार्किक विचार गर्न सक्ने पावललाई उहाँले चुन्नुभयो, जो पहिला चुन्नु भएको छैन। त्यस कारण हाम्रो सेवकाईले अब त्यस्तो जेन्युन व्यक्तिहरूको लागि प्रार्थना गरोस् भन्ने म चाहन्छु। हालेलुया। अंकुर निरोला मिनिस्ट्रीमा होइन परमेश्वरले त्यो फेभर राखिदिनु भएको छ मेरो स्पिरिचुअल फादर बेनिहिन सेवकाईमा। हामीले त्यो सोचेको त सबै प्रभुले चाहिँ धुलोबाट हिलोबाट उठाएका मान्छेहरूलाई चाहिँ उहाँले यस्तो बनाइदिनु भयो। नो, ट्याक्स कलेक्टर भनेको सुन गर्ने मान्छेहरू थिए प्रभुको चेलाहरू। यो कुरा गर्दाखेरि फेरि झुटो शिक्षा भनिहाल्छन्। हामीले त्यतातिर मन लगाउने होइन, होइन, तर विश्वलाई तहल्का मचाउन सक्ने होइन, पावल जस्तो त्यस्तो डक्ट्रिन थाहा भएको मान्छे, बौद्धिक मान्छे, इन्टेलिजेन्ट मान्छेलाई उहाँले चुन्नुभयो, जो पहिला चुन्नु भएन। मुख्य व्यक्ति, जोसिलो बलिया मान्छेहरू चाहिँ प्रभुले चुन्नु भएको छ। हालेलुया। त्यसकारण राज्यमा जल्दो बल्दो व्यक्तिहरू, गेटहरू चाहिन्छ, जसलाई चाहिँ नलेजहरू थाहा छ, जो चाहिँ आफ्नो बुद्धिहरू लगाएर बुद्धि, स्पिरिट अफ the wisdom चाहिन्छ। हालेलुया। लेनिन बहिनीले मलाई पनि झुटो शिक्षा भनेर हाँस्दै हुनुहुन्छ क्या हो। हालेलुया। त्यसकारण बुद्धिको आत्माले बुद्धि इम्पार्टेड हुन्छ। बुद्धि, मैले मेरो स्पिरिचुअल फादरको यस्तो विस्डमहरू छ, त्यसलाई कसरी प्रभु मेरो जीवनमा ल्याउने, ट्रान्सफर्म हुन्छ त्यो, होइन। यति नलेज छ उहाँको, विस्डमहरू यति धेरै विस्डमहरू छ, यति बुद्धिहरू छ। सेवका त्यत्तिकै फायर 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 फायर, सामर्थ्य हालेलुया प्रेज the lord, होइन, जोसिएर एकछिन चाहिँ हुँदैन। सेवकाईमा सबै कुरा चाहिन्छ। यहोशू बुद्धिको आत्माले पनि भरिपूर्ण थिए, उनी एक योद्धा पनि थिए र उनी चाहिँ होइन, उनी बुद्धिले भरिपूर्ण थिए। अनि अर्को दोस्रो राजाको पुस्तकमा एलिसाले एकजना योहायस राजालाई चाहिँ होइन, योहास राजालाई चाहिँ उनले चाहिँ हात राखिदिन्छन्। म पढिदिनेछु दोस्रो राजा। अब एलिसा एक बिमारद्वारा पीडित थिए, जुनबाट तिनी पछि मरे। इजरायलको राजा यहोआस तिनलाई भेट गर्न गए र तिनको सामुन्ने रोएर भने, हे मेरो पिता, हे मेरो पिता, इजरायलका रथहरू र घोडचडीहरू। एलिसाले भने, एउटा धनु र केही काँडहरू लिनुहोस्। अनि तिनले त्यसै गरे। अनि तिनले इजरायलका राजालाई भने, धनु तपाईँको हातमा लिनुहोस्। तिनले त्यसै गरे। एलिसाले आफ्नो हात राजाको हातमा राखे। भिक्टरी, विजयको निम्ति, विजय हुनको लागि ले ह्यान्ड्स गरिन्छ। पहिलो कुरा इनहेरिटेन्स, उत्तराधिकार पाउनुको लागि तपाईँ कस्तो व्यक्तिसँग कनेक्सन हुनुहुन्छ सुन्नुहोस् है, ट्रान्सफर्म हुन्छ त्यो तपाईँको जीवनमा पनि त्यही कुरा ट्रान्सफर्म हुने हो। तपाईँको जीवनमा पनि त्यही कुरा आउने हो, त्यही कुरा तपाईँको जीवनमा चाहिँ इम्पार्टेसन हुने हो। यस, तपाईँ जन्युन सेवकाईमा जोडिनु भएको छ, जन्युन खालको सेवकाईमा हुनुहुन्छ, जुन सेवकाईमा एकदमै जन्युन प्रकारको चाहिँ व्यक्तिहरू छ भने तपाईँको जीवन पनि त्यही प्रकार, त्यही शिक्षा, त्यही प्रकार, त्यही स्पिरिट होइन, त्यही आत्मा चाहिँ तपाईँको जीवनमा चाहिँ ट्रान्सफर्म हुने हो, ट्रान्सफर्म हुने हो। त्यसकारण एलिसाले जब हात राख्छन् योआसमाथि, उनी विजय हुन्छन्। विजयको निम्ति ले ह्यान्ड्स गरिन्छ। कतिवटा भयो उत्तराधिकार, अर्थात् मैले पाएको कुरा तिमीले पनि पाउनेछौ। हात राख्दा सबै जान्छ। दाहिने हात, विशेष मैले दाहिने हात, मेरो दाहिने हात जो पहिला मैले राख्दिनँ, अब म नयाँ करारमा आउँछु है त। ओके, मैले हजुरलाई भनेको होइन गुरुबा, तर हिमालय जोसुवालाई झुटो शिक्षा भनेर यस उहाँहरू आशिष पाउनुहुन्छ, उहाँलाई कति पनि आपत्ति छैन। उहाँहरू धेरै अझै परमेश्वरको राज्यको लागि उहाँहरूलाई केही पनि त्यो चाहिँ प्रभाव पर्दैन, जति नै विरोध भए तापनि।
उहाँहरूलाई केही अलिकति पनि प्रभाव पर्दैन, झन् परमेश्वरको राज्य वृद्धि हुन्छ। परमेश्वरलाई तारिफ गर्नेछौँ। जोसुवा हिमालयले नेपालमा धेरै ठुलो रिभाइभल ल्याएको छ। हालेलुया। त्यसकारण पहिलो इनहेरिटेन्स, उत्तराधिकारी, कसैलाई उत्तराधिकारी होइन, म मेरो स्पिरिचुअल फादरको चाहिँ इनहेरिटेन्स, उत्तराधिकार पाउन चाहन्छु। मेरो बुवाको, मेरो फाइनेन्स, मेरो बुवाको को फाइनेन्सको इनहेरिटेन्स होइन, इनहेरिटेन्स भनेको उत्तराधिकार। मेरो बुवापछि स्वतः म नै हुन्छु, तर त्यो उहाँले आत्मामा कमाउनु भएको कुरा है। मेरो बुवाले अझै पनि भन्नुहुन्छ मलाई कहिले पनि पैसाको अभाव भएन है, अनि म पनि त्यस्तै हुन चाहन्छु बुवा भनेर मैले कहिले कहिले भन्ने गर्छु। त्यस कारण कहिले कहिले मैले बुवालाई भन्छु मेरो लागि धेरै प्रार्थना गरिदिनुहोस् होइन। जब बुवाको दिन नजिकै नै जान्छ त्यसपछि बुवाको दाहिने हात म माथि राखिदिनुहोस् बुवा, प्रार्थना गरिदिनुहोस् भन्दाखेरि त्यो उत्तराधिकारी आउँछ। त्यति पावरफुल हुन्छ ले ह्यान्ड्स। ले ह्यान्ड्सलाई चाने चिनो चाहिँ नठानौ। ले ह्यान्ड्स भनेको चाहिँ पावर होइन, त्यति शक्तिशाली हुन्छ हात राख्ने काम। म नयाँ करारमा आउँदैछु, यो त पुरानो करारको कुरा भयो है। यस उत्पत्ति 48 अध्याय अनुसार होइन, इजरायलले चाहिँ एफ्राइमलाई चाहिँ उत्तराधिकार दिन्छन्। अनि विशेष गरेर गन्ती 27 अध्यायमा चाहिँ मोशाले हात राख्दा रिजल्ट चाहिँ व्यवस्था 34 अध्यायको 9 चाहिँ बुद्धिको आत्मा, बुद्धि दिँदा पनि ले ह्यान्ड्स गरिन्छ, बुद्धिको आत्मा दिँदा पनि। त्यसै गरी विजयको निम्ति होइन, आत्मिक कुराहरू म तपाईँलाई भन्दैछु। आत्मिक इनहेरिटेन्स, हात राख्ने विषय कति पावरफुल हुन्छ भन्ने विषयमा म तपाईँलाई अझ सिकाउँदैछु। हालेलुया। यस, इनहेरिटेन्स उत्तराधिकार। दोस्रो के थियो? बुद्धि and honour, wisdom and honour, आदर पनि भन्ने कुरा छ त्यहाँनिर। तपाईँले इङ्ग्लिस बाइबल पढ्नुभयो भने गन्ती र व्यवस्थामा होइन, आदर गरे, विस्डम एन्ड अनर। जुन आदर मोसाले पाएका थिए, जुन आदर चाहिँ मोसाले पाएका थिए त्यही आदर चाहिँ यहोशूले पाउँछन्, किनभने त्यहाँ लेखिएको छ होइन, इजरायलीहरूले कुरा माने भनेको, सुने भनेको छ नेपाली बाइबलमा व्यवस्था 34मा, तर अरू बाइबलमा चाहिँ अनर गरे भनेको छ। अनर, विस्डम एन्ड अनर, जुन व्यक्तिलाई आदर गरिन्थ्यो त्यो व्यक्तिलाई तपाईँले आदर गर्नुभयो भने त्यही आदर तपाईँको जीवनमा आउँछ। अनर, विस्डम एन्ड अनर, त्यसपछि विजय, भिक्ट्री। हालेलुया। एलिसाले योआसमाथि हात राख्दाखेरि योआसले चाहिँ, योआस होइन, येहोआस भन्ने राजा छन्, उनले चाहिँ विजय पाउँछन्। हालेलुया। अब नयाँ करारमा, अब नयाँ करार हामीलाई काम लाग्ने कुरातिर जाउँ। यो पनि काम लाग्छ होइन, यो पनि काम लाग्छ। ले ह्यान्ड्स होइन, ले ह्यान्ड्स भनेको म यसलाई दुईवटा एपिसोडमा चाहिँ सिद्ध्याउने प्रयास गर्नेछु। अब हामी मर्कुसको 16 अध्यायमा प्रभुले चाहिँ हात राख्नेछौ भन्ने विषयमा चाहिँ उहाँले चाहिँ चेलाहरूलाई चाहिँ यहाँ कुरा बताउनु भएको छ। मर्कुस 16को 15देखि म पढिदिनेछु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरूले रोगीमाथि आफ्नो हात राख्नेछन्, रोगीमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। हालेलुया। जो व्यक्तिले उद्धार पाएको छ, जो व्यक्तिको हृदय, अर्थात् यो चाहिँ विशेष चर्चलाई प्रभु येशूले भन्नुभएको छ। अब यहाँ कुरा बुझौँ, मेरा टिमहरू जतिजना फलोवर्सहरू हुनुहुन्छ र नयाँ व्यक्तिहरू पनि हुनुहुन्छ, यो हात राख भनेर चाहिँ यो चाहिँ विशेष गरेर यो साक्षी दिने, प्रभु येशूको गवाही दिने, सुसमाचार प्रचार गर्ने प्रसङ्गमा प्रभुले भन्दाखेरि तिमी चर्चहरूले जो जो बिमारी छ, यसमा कोही पास्टर, अगुवा, प्रोफेट, अगमवक्ता, ठुल्ठुला व्यक्ति चाहिँदैन। चर्चहरू मिलेर समग्र चर्चलाई चाहिँ उहाँले चाहिँ यो आज्ञा सुम्पिनु भयो। यसको उद्देश्य के थियो? मानिसहरूले सुसमाचार सुनुन् र प्रभुलाई विश्वास गरून्, विश्वास गर्नेले उद्धार पाउनेछ। जब अब संसारमा अनि बिमारी छन् भने ले ह्यान्ड्स गर्दा तिनीहरू निको हुनेछन्। चिन्ह चाहिँ तिमीहरूले चाहिँ यो चर्चलाई, सम्पूर्ण चर्च, यसमा पास्टर, अगुवा, प्रोफेट हुँदैन। त्यही भएर मैले मेरो चर्चको टिमहरूलाई कहिले कहिले मैले विभिन्न ठाउँमा पठाउँछु, जानुहोस् गएर त्यहाँ ले ह्यान्ड्स गर्नुहोस्, है, अन्य जातिहरू जो बिमारी छ तिनीहरूलाई ले ह्यान्ड्स गर्नुहोस्। त्यसकारण तपाईँमा त्यो बर्डन छ, कसैलाई तपाईँले प्रार्थना गर्न चाहनुहुन्छ, तपाईँ तयार हुनुहुन्छ, तपाईँ पवित्र आत्माले भरिएको व्यक्ति हुनुहुन्छ भने, होइन, पवित्र आत्माले तपाईँ एकदमै बलियो हुनुहुन्छ भने तपाईँले ले ह्यान्ड्स गर्दा बिमारीहरू निको हुन्छन्। तपाईँले हात राख्न बित्तिकै निको हुन्छन्। We church, है, सबै चर्च, यसमा पास्टर भन्ने कुरा हुँदैन, म पास्टरले चाहिँ निको पार्छु भन्ने कुरा हुँदैन। यसमा कोही भी व्यक्तिलाई, कोही भी मानिस जसले सुसमाचारको उद्देश्य पुरा गर्नको लागि हात राख्छ त्यहाँनिर बिमारीहरू निको हुनेछन्। विशेष यो चाहिँ चेलाहरूलाई चाहिँ प्रभुले भन्नुभएको हो। हालेलुया। मर्कुस 16 अध्यायको ले ह्यान्ड्स चाहिँ बिमारीहरूलाई निको पार्न, अन्य जातिहरूलाई निको पार्न। तपाईँसँग बोझ छ, तपाईँ सुसमाचार सुनाउन चाहनुहुन्छ, पवित्र आत्माले भरिनुहोस्, होइन, सामर्थ्य लिएर जानुहोस् अनि ले ह्यान्ड्स गर्नुहोस्, बिमारीहरू निको हुन्छन्। यस, हालेलुया। तर अब सुन्नुहोस्, चर्चमा मानिसहरू बिमारी भयो भने के गर्ने? याकुबको पुस्तक म पढ्न जान्छु, याकुब 5:14। चर्चमा तपाईँ जस्तै यहाँनिर होइन, जस्तै सीता छन्, लेनिन बहिनी हुनुहुन्छ, शान्ति दिदी हुनुहुन्छ, उहाँहरू बिमारी भयो भने के गर्ने? याकुबको पुस्तकले भन्छ तिमीहरूमध्ये कोही बिमारी छ भने। अब यसमा चाहिँ अलि पाका मान्छेहरूलाई एल्डर भनेको छ। एल्डर भनेको चाहिँ यहाँ हामी नेपाली चाहिँ मण्डलीहरूले के सम्झाउँछ भने पास्टरको अन्डरमा काम गर्ने, पास्टरको असिस्टेन्स, एसोसिएट, सिक्दै गरेको, पास्टरको कामको लागि सिक्दै गरेको भन्ने चाहिँ अर्थ लगाउँछ नेपाली मण्डलीमा। तर एल्डरहरू भनेको चाहिँ अलिकति होइन मच्योर, अलिकति पाको, अलिकति अगुवाको काम गरेको, अनुभवी, जसले पास्टरहरूको कुरा, पास्टरहरूले प्रार्थना गरेको अनुभवलाई जान्दछ, पास्टरहरूले रोग निको पारेको कुराहरूलाई जान्दछ। अरू होइन, पास्टर सबै के पास्टर, अगुवा, प्रेरित, अगमवक्ता यो क्याटेगोरीमा पर्छ। विश्वासीलाई निको पार्नको लागि एल्डरहरू नै चाहिन्छ। यो चर्चलाई चाहिँ अनुमति छैन। चर्च सबैलाई अनुमति, सबैलाई चाहिँ अनुमति छैन। किन अनुमति छैन म तपाईँलाई बताउँछु अबको समयमा। एल्डरहरू यहाँ सबै प्रभु येशूले मर्कुस 16 सबैलाई भन्नुभयो, यो चाहिँ अन्य जातिलाई। अनि मण्डलीमा कोही बिमारी छ भने एल्डर भनेको हामीलाई भन्नु बित्तिकै हामीलाई त्यही एल्डर दाजु जो चाहिँ भर्खर अस्ति भर्खर चाहिँ एल्डर चाहिँ होइन पदमा चाहिँ नियुक्त हुनुभएको, कालो टोपी लगाउनु भएको, अस्ति भर्खर होइन 3000 तलब पाएर एउटा बाइक पाउनु भएको गुरुबा पास्टर बुनी काम गर्ने भन्ने चाहिँ हाम्रो दिमागमा आउँछ। तर त्यो एल्डर भनेको होइन, अलिक पाको उमेरको जसले चाहिँ यस एल्डरहरू, यो चाहिँ विश्वासीहरूलाई प्रार्थना गर्नको लागि होइन एल्डरहरू चाहिन्छ। यो चर्च सबैले गर्ने होइन। कोही एकजना बिमारी छ भने त्यसको लागि वचनले भरिएको, आत्माले भरिएको, अनुभवी, जानेको, बुझेको, अगुवाको काम गरेको एल्डर, अलि पाको, विश्वासमा पुरानो व्यक्ति भयो भनेदेखि त्यो प्रार्थनाले विश्वासीलाई बचाउँछ भनेको छ। तपाईँहरू सहमत हुनुहोस् नहुनुहोस्, यो मैले प्र्याक्टिस गर्दै आएको कुरा हो। हालेलुया। धेरै डक्ट्रिन छ, कसैले त भनिदिन्छ सबैले हात राख्ने हो, सबै सहभागी, उसलाई पनि उसलाई पनि उसलाई पनि हगिङ लभिङ गरेर आमामामामामा होइन। त्यो हामी सबैले त्यस्तो होइन अभ्यास गर्छौँ भने हामी खतरामा छौँ। कसरी म आउने समयमा बताउँदैछु, अब तपाईँलाई बताउँदैछु। सबैलाई ले ह्यान्ड्स गर्न, जसलाई पनि ले ह्यान्ड्स गर्न पठाउँछौँ। यो अलिकति यो चाहिँ यो ख्रिस्टको सिद्धान्त होइन। म कतिपय केसमा ले ह्यान्ड्स गर्दिनँ। मैले मेरो प्रार्थना थियो, प्रभु बेनी हिनले चाहिँ जसरी मुखले प्रार्थना गर्दाखेरि उहाँले घोषणा गर्दाखेरि लङ्गडाहरू उठ्छन्, त्यस्तै अभिषेकमा म चाहिँ हिँड्न चाहन्छु, मलाई त्यो इनहेरिटेन्स दिनुहोस् भनेर कति वर्ष त्यसको लागि मूल्य चुकाउन लगाउनु भयो। मैले बोल्दाखेरि मानिसहरू निको हुन्छन्। कमलाई मात्र म ले ह्यान्ड्स गर्छु, पवित्र आत्माले अनुमति दिएको व्यक्तिहरूलाई मात्र ले ह्यान्ड्स गर्छु। त्यसकारण कोही बिमारी छ, एल्डरहरू, पास्टरहरू, अलिकति परिपक्व व्यक्तिहरूलाई बोलाऊ। तर सुसमाचार प्रचारको लागि, गवाईको लागि तिमी चर्चहरू मिलेर चाहिँ प्रार्थना गर। सामान्यभन्दा सामान्य विश्वासीले पनि त्यो चाहिँ प्रार्थना गर्न मिल्छ। तपाईँलाई खतरा छैन, तपाईँ तपाईँमा चाहिँ एक चाहिँ कन्फिडेन्स हैन छ, तपाईँले चाहिँ गर्न सक्छु भन्नुहुन्छ भने जानुहोस्, गएर चाहिँ सुसमाचार हुन्छ, गवाही हुन्छ, तपाईँ आत्माले भरिएको, तपाईँसँग बर्डन छ। मण्डली इस्टाब्लिस गर्ने पुलपिटको लागि मात्रै गर्ने चलन छ नि त हामीलाई त्यो जो चाहिँ बोझ छैन, नामको लागि मात्रै गर्न छ, त्यस्तो व्यक्तिलाई प्रभुले चलाउनुहुन्न। जसले चाहिँ पुलपिट कुरेर बस्छ, प्लेटफर्म कुरेर बस्छ, पायो भने बल्ल गर्छु भन्छ। ठिक छ, कतिपय ठाउँमा कुर्नु पनि पर्छ, सिक्नुपर्छ। जसरी यहोशूले पाल कुरेर बसे, मेरो भाइहरूले पनि अहिले दुईजना भाइहरूले यहाँ चाहिँ किङ जिजस कुरेर बसेको छ। जुन दिन मैले हात राख्छु, अनुमति दिन्छु, उनीहरूले मैले भन्दा डबल अनर विजडम इनहेरिटेन्स पाउँछ। यदि उनीहरू आफ्नै तरिकाले जान्छ भने अब उनीहरूले जति कमाएको छ यहाँ होइन, उनीहरूले जति चाहिँ सेवकाईमा उनीहरूले चाहिँ प्रार्थना गरेर पाएको छ त्यति नै हुन्छ, तर मेरोभन्दा डबल भएर जाने हो, मभन्दा चाहिँ अझै 7 गुणा बढी गर्ने हो भनेदेखि उनीहरूले पाल कुर्नै पर्छ। मैले जबसम्म इनहेरिटेन्स उत्तराधिकारी उनीहरूमाथि ल्यान्स गर्दिनँ। सुन्नुहोस्, यस विषयमा म फेरि आउनेछु। हालेलुया। यस, किन हामीले विश्वासीहरूलाई प्रार्थना गर्दाखेरि एल्डरहरू नै बोलाउनु पर्छ? किनभने पावलले आफ्नो जवान आत्मिक छोरालाई यस विषयमा सचेत बनाउँछन्। 1 तिमोथी 5:22 म पढिदिनेछु। कसैमाथि हात राख्ने काममा हतार नगर। अब यहाँ अरू ठाउँमा हात राख्ने कुराहरू थियो, तर यहाँनिर पावलले चाहिँ हैन 1 तिमोथी 5 अध्यायमा चाहिँ आफ्नो छोरालाई चाहिँ बचाउन चाहन्छन्, जवान आत्मिक छोरालाई हैन। कसैमाथि हात राख्ने काम हतार नगर, है कुनै मानिसको पापमा सहभागी नहौ, आफूलाई पवित्र राख। के भनेको यो पवित्र राख? यो कुराले सक पार्दैन तपाईँलाई? पवित्र राख, पवित्र राख भनेको त्यो हात राख्ने विषयसँग जोडिएको कनेक्सन भएको कुरा हो। हालेलुया। पापमा सहभागी हुने। अरे बाबा, विश्वासी त उद्धार पाएको हुन्छ, येशूको रगतले धोइएको हुन्छ, बरु अन्य जातिलाई पो हात राख्न डराउनु पर्ने, विश्वासीलाई हात राख्ने किन म पछि हट्ने? म राख्छु राख्छु राख्छु, it's okay, राख्नुहोस्, तपाईँलाई यो कुरा थाहा छैन। पापमा सहभागी नहो। किन भनेको, के भनेको यो? अपवाद लाग्दैन तपाईँलाई? अन्य जातिलाई चाहिँ हात राख्न पाइने अरे, चर्च जसले पनि हात राख्न पाइन्छ, विश्वासीलाई चाहिँ जो पाइले राख्न पाइन्न। बी केयरफुल भन्छन् पावलले, हतार नगर भन्छन्। के भनेको यो? पवित्र राख भनेको के भनेको? पापमा सहभागी नहो भनेको के भनेको? त्यही भएर कतिजनालाई मैले भन्छु त्यस्तो नगर्नुहोस् भन्दा मुन्टिन्छ मुन्टिन्छ, राख्छु। ले ह्यान्ड्स गर्ने कुरालाई धेरै हामी सचेत नहुँदाखेरि कतिपय कुराहरू होइन आशिष जान्छ। मैले त्यही भएर दाहिने हात कहिले पनि युज गर्दिनँ। जो व्यक्तिलाई मनदेखि प्रभुले भन्नुहुन्छ, पवित्र आत्माले भन्नुहुन्छ, यसलाई चाहिँ पवित्र आत्माले अनुमति दियो, यो व्यक्तिलाई दाहिने हात राखेर प्रोफेसी बल भन्यो भने काम हुन्छै हुन्छ। मनदेखि मैले चाहिँ कतिपय कुरा आत्माको कुरा घोषणा प्रोफेसाइ बोल्यो भने त्यो हुन्छै हुन्छ। त्यही भएर यो कुराहरू धेरै कतिपय आशिषहरू होइन हामीले जान्नुपर्छ। म फेरि आशिष दिन्छु भनेनन् इसाकले, होइन ठिक छ, त्यो केही पनि भएन, त्यसले पनि आशिष पायो। याकुबले आशिष लयो, अब तिमीलाई पनि म आशिष त्यस्तो त्योभन्दा डबल दिन्छु भन्न पाउँदैन। आशिष लिएर गयो त गयो। भेरी पावरफुल हुन्छ यो ले ह्यान्ड्स राख्ने कुराहरू। धेरै कुराहरू म सेभ भएको छु यो कुरा सिक्दाखेरि। हडम धडम हात राख्दाखेरि स्पेसली तपाईँको चर्चमा भएको विश्वासीहरूलाई प्रार्थना ले ह्यान्ड्स गर्नु छ भने 10 चोटि आफूलाई सोधेर, पवित्र आत्मालाई सोधेर तयार भएर मात्रै राख्नुहोस्, किनभने तपाईँ सुन्नुहोस् किन। यस मर्कुस 16 अध्यायमा, मर्कुस 16 अध्यायमा प्रभु येशूले भन्नुभयो हात राख निको पार, नो डाउट होइन, जसले पनि राख्न सक्छ, जसले पनि ले ह्यान्ड्स गरेर प्रार्थना गर्न सक्छ। तर जो विश्वासी जो चाहिँ मण्डलीको केसमा छ त्यस विषयमा हामीले धेरै सचेत हुनुपर्छ। मैले यो कुरा चाहिँ मेरो आदरणीय पास्टर बुवाको सेवकाईमा जान्थेँ, पास्टर हेमन्तको सेवकाईमा। अनि पास्टर हेमन्तको सेवकाईमा जाँदाखेरि उहाँले पहिलोचोटि मलाई ले ह्यान्ड्स गर्नुभयो, दोस्रोचोटि उहाँले तेल मात्रै खनाउनु भयो, तेस्रोचोटि उहाँले प्रोफेसी मात्रै बोल्नुभयो। है यस, पहिलोचोटि मेरो लागि प्रार्थना लेहेन्स गरेर ओइल राखेर प्रार्थना गर्नुभएको पास्टर बा हुनुहुन्छ, पास्टर हेमन्त बर्देवा, जो चाहिँ प्रेरित अङ्कुर न्युरोलोजीको चाहिँ आत्मिक छोरा हुनुहुन्छ। अनि त्यही इनहेरिटेन्स, त्यही पावर, त्यही शक्तिमा चाहिँ हामीले यहाँनिर त्यो ओइल लिएर अनि मैले उहाँसँग रिक्वेस्ट गरेँ, मेरो लागि प्रार्थना गरिदिनुहोस्, लेहेन्स गरिदिनुहोस्, मेरो लागि प्रोफेसी बोलिदिनुहोस् भनेर चाहिँ मैले रिक्वेस्ट गरेँ। केही महिनासम्म लगातार म उहाँको सेवामा होइन सहभागी भएँ। अनि फाइनल्ली उहाँलाई परमेश्वरको आत्माले चाहिँ मेरो अन्डर मुनि भएर काम गरेस् भनेर चाहिँ उहाँले प्रोफेसी बोल्नु भएन। के भयो तपाईँलाई होइन, मलाई चाहिँ यो भनेर चाहिँ लेहेन्स गर्न मन लाग्यो, बेनिहिनको अभिषेकद्वारा तिमीले सेवकाई गर भनेर लेहेन्स गरेर जसरी उहाँले तेल खनाउनु भयो, ढल्ने आचो आचो भएन, लेहेन्स त्यस्तो हुँदैन। लेहेन्स धेरै इम्पोर्टेन्ट हुन्छ। कसैमाथि म हात राख्न चाहन्छु भने त्यो आशिष त्यो चाहिँ सर्छ, इनहेरिटेन्स सर्छ, विजडम सर्छ। मैले जे बुद्धि पाएको छु होइन, मैले मनदेखि कसैलाई हात राखेर दाहिने हात राखेर चाहिँ दिएँ भने विशेष दाहिने हातले चाहिँ इनहेरिटेन्स उत्तराधिकारी जनाउँछ। त्यही भएर मैले कहिले कहिले भाइहरूलाई चाहिँ होइन ले ह्यान्ड्स गरेर मैले कुनै ठाउँमा पठाउँछु। पिटर भाइलाई जानु अगाडि मैले त्यहाँ ले ह्यान्ड्स गरेर उत्तराधिकार त्यहाँ चाहिँ अधिकार दिएर पठाएको छु कि त्यहाँनिर जे यहाँ काम हुन्छ त्यही काम तिमीले त्यहाँ गर। उसले अनरसँग त्यो चलाएको छ। हालेलुया। यस विश्वासी, अब आउने दिनमा म तपाईँलाई बताउने छु, अझै डिप छ। चर्च विश्वासीहरूलाई चाहिँ होइन हामीले यदि ले ह्यान्ड्स गर्नु छ भने पहिलो कुरा एकदमै आत्माले त्यतिखेर तिमोथीको टाइममा चाहिँ एकदमै आत्माको अनुभवी व्यक्तिहरू थिए, एकदमै आत्मामा चल्ने व्यक्तिहरू थिए होइन, उनीहरूले आत्माले डिसर्न गर्थे होइन। त्यस कारण एल्डरहरूले चाहिँ त्यो काम गर्नु पर्थ्यो। एल्डरहरू सबै आत्माले भरिएको हुन्थ्यो। The spirit of the discernment भन्छ, डिसर्नमेन्ट हजुर। अनि त्यही भएर एल्डरहरूलाई चाहिँ तेल लगाएर, विशेष तेल लगाएर चाहिँ प्रार्थना गर भन्छन्। अनि 1 तिमोथी 5:22 आएर चाहिँ होइन पापमा सहभागी नहो हात राखेर भनेको के हो? सुन्नुहोस्, अन्य जातिलाई तपाईँले कोही नयाँ व्यक्ति प्रभुमा, उसले प्रभुलाई ग्रहण गरेको छैन, उसले प्रभुलाई होइन चिनेको छैन भने हामीले ले ह्यान्ड्स गरेर उसको लागि प्रार्थना गर्दा बिमारी निको हुन्छ, त्यहाँ कुनै डेन्जर छैन। मैले मेरो टिमहरूलाई चाहिँ जो चाहिँ होल नाइट प्रार्थनामा बसिराख्ने व्यक्तिहरूलाई कोही कोही नयाँ आयो भने कहिले कहिले मलाई ले ह्यान्ड्स गर्न मन लागेन, मैले केही आफ्नो चाहिँ कुराहरूलाई चाहिँ कतिपय कुराहरू चाहिँ होइन मैले चाहिँ किप गर्ने पर्ने हुन्छ प्रार्थनामा रहेको कारणले मैले होल नाइटमा बस्ने मेरा टिमहरूले त्यो अन्य जाति जो बहिनी हुनुहुन्छ उहाँको लागि सबैले मिलेर प्रार्थना गर भन्दाखेरि उहाँहरूले प्रार्थना गर्दा पनि त्यहाँनिर मेरो अधिकारमा प्रार्थना गर्दाखेरि होइन काम हुन्छ। तर विश्वासीलाई चाहिँ ले ह्यान्ड्स नगर भन्छु मैले, जोसुवालाई पनि अनि पिटरलाई पनि। अब उनीहरूले नमानेर गर्छन् भने it's okay, गरे होलान् सायद त्यो कतिपय उनीहरूले इनहेरिटेन्सको कुराहरू, विजडमको कुराहरू होइन, कतिपय कुराहरू उनीहरू आफैले जान्ने कुरा हो। त्यसकारण मैले भन्छु जोसुवा, पिटर जो पहिला ले ह्यान्ड्स नगर, जो पहिला मैले नसोधेर प्रार्थना नगर भन्ने कारणहरू यिनै कारणहरू छ, ताकि उनीहरूले यत्तिका वर्षसम्म उनीहरूले चुकाएको कुरा एउटै व्यक्ति ले ह्यान्ड्स आएर जो ब्लेसिङ छ, जो इनहेरिटेन्स छ, जो चाहिँ अनि अर्को कुरा डेन्जर, मैले ले ह्यान्ड्स नगर भन्ने कुरा चाहिँ के हो भनेदेखि कोही कोही अन्य जातिलाई पनि गर्दाखेरि हामी धेरै होसियार हुनुपर्छ। सुसमाचारको लागि हामी निस्कँदैछौँ, एक बोझसँग, एउटा बर्डनसँग, बिमारीहरू छ, अनि तपाईँ पवित्र आत्माले भरिएको दान वरदानले पोख्त हुनुहुन्छ भने तिनीहरूमाथि हात राख्दा तिनीहरू निको हुन्छन्, त्यहाँ कुनै डेन्जर छैन। तर विश्वासी जो व्यक्ति हुन्छ उनीहरूलाई ब्लेसिङ दिँदा, उनीहरूलाई प्रार्थना गर्दा, ले ह्यान्ड्स गर्दाखेरि सुन्नुहोस्, कोही कोही विश्वासीहरू पापमा जिएको हुन्छ, उनीहरूले पाप पश्चाताप गरेको हुँदैन। सुन्नुहोस् है, यहाँ पावलले भन्न खोजेको कुरा, कोही कोही विश्वासीहरू यति चाहिँ सिक्रेट सिनमा जिरहेको हुन्छ, अर्थात् लुकेका पापहरू हुन्छ उसको जीवनमा, जुन चाहिँ अनकन्फेस सिन भन्छ, प्रभुको अगाडि पश्चाताप नगरिएको पाप, उसले प्रभुलाई जानेर पनि बारम्बार त्यही कुराहरू गरिरहेको छ, पाप गरिरहेको छ।
कतिपय यस्तो पापहरू हुन्छ जो पाप चाहिँ उसले प्रभुलाई पाउँदाखेरि नै त्यो सबै कुरा चाहिँ हैन पश्चाताप गरेर त्योबाट शुद्ध हुनुपर्ने, अर्थात् त्योबाट चाहिँ ऊ चाहिँ पूर्ण रूपले चाहिँ छुटकारा पाउनुपर्ने। तर सबै कुरा त उसले स्वीकार गरेर जस प्रभुलाई मात्रै ग्रहण गरेको हुन्छ, उसले पाप पनि चिनेको पाप के हो हैन, धर्म ऊ चाहिँ के अरे असल काम के हो उसले बुझेको पनि हुँदैन। अनि कोही कोही अगुवाहरू ले ह्यान्ड्स गर्दाखेरि उसले बोकेको पाप, उसले बोकेको न्याय, अर्थात् उसको जीवनमा जुन पापले आउनुपर्ने न्याय, र अर्को कुरा चाहिँ पल्युसन भन्छ, उसको जीवनमा जो भी पल्युसनहरू छ त्यो सबै चाहिँ उसले भोग्नुपर्ने हो, उसले उसको जीवनमा आउँछ। अनि त्यो पापले त्यो जजमेन्ट उसको जीवनमा भएको जजमेन्ट सबै ट्रान्सफर हुन्छ। त्यसकारण मैले यो टिचिङ नसुनेको भए, मैले पहिले नै यो सेवकाईलाई हैन खत्तम गरिसक्थेँ। जो पहिला जहाँ पनि loving, hugging, I love you, oh Jesus, यीशुको नाममा आउनुहोस्, तपाईँलाई पनि, तपाईँलाई पनि, तपाईँलाई पनि। त्यसकारण मैले ले ह्यान्ड्स गर्नुभन्दा अगाडि जोसुवालाई भन्छु, वर्सिप गर। 2 मिनट वर्सिप गर्छ, 3 मिनट वर्सिप गर्छ, 3 मिनटपछि पनि केही भएन, फेरि अन्य भाषामा भित्रभित्र प्रार्थना गर्छु। तपाईँले मेरो जिब्रो चलिरहेको देख्नुहुन्छ सेवकाईमा। अनि पवित्र आत्मालाई राख भन्नुभयो भने मात्रै राख्छु, भित्रबाट पिस आएन भने ल मैले तपाईँलाई ले ह्यान्ड्स गर्न सक्दिनँ, जानुहोस्। यस, उसको मन दुख होस्, ऊ त्यो जति नै ठुलो बिमारी होस्, यदि पवित्र आत्माले भन्नुभएको छैन भने मैले भन्छु उनीहरूलाई मन दुखाउँदैन, नेक्स्ट टाइम गर्छु, अर्कोचोटि अर्को शनिबार आउनुहोस्। हालेलुया। उसलाई पनि तयार गर्छु अनि म पनि तयार हुन्छु। स्वीकार नगरेको पाप, तीनवटा कुरा सर्ने खतरा हुन्छ। स्वीकार नगरेको पाप, जजमेन्ट, पापको कारणले आउने उसको जीवनमा जे न्याय छ, उसको जीवन जजमेन्ट, उसको जीवनमा जो भी चाहिँ परमेश्वरले ठहराउनु भएको चाहिँ न्यायहरू छ, उसको जीवनमा जे रोगदेखि लिएर, एउटा पास्टरले मलाई भन्नुभएको छ, मैले पाइल्सको बिमारीहरूलाई प्रार्थना गरेँ, मुटुको बिमारीहरूलाई प्रार्थना गरेँ, तिनीहरू निको भए, तर अहिले चाहिँ त्यो सबै समस्या मलाई देखिँदैछ, तिनीहरू निको भए। अस्ति अयुब भाइले पनि भन्दै हुनुहुन्थ्यो, एकजना बज्यैलाई मैले प्रार्थना गरेँ, उहाँ आउनुभयो, प्रार्थना गरेको उहाँ निको हुनुभयो, तर मलाई हल्का चाहिँ समस्या भयो। यस, त्यससँग डिल गर्न नजान्दा यसको लागि हामीले के गर्नुपर्छ? हामीले यदि त्यो लेन्स गरे बापत हाम्रो जीवनमा कुनै कुराहरूले चाहिँ हामीलाई दुःख दिँदैछ भने हामी छिट्टै परमेश्वरको प्रेजेन्समा जानुपर्ने हुन्छ र बाइबल धेरै पढ्नुपर्ने हुन्छ। मैले अस्ति भाइलाई सुझाव दिएको थिएँ, भाइ बाइबल पढ्नुहोस्। हालेलुया। त्यसकारण पापसँग सहभागी, उसले जे पाप गरेको छ त्यसको पापको भागीदार तपाईँ पनि हो। मानौ कुनै विश्वासी होइन, उसले लापरवाही जीवन जिउनेछ, बाहिर गएर केटीसँग सुतेर आएको छ, अनि ऊ चाहिँ ठुलो दशांश लिएर आएको छ होइन, पास्टर बा तपाईँको सेवकाईको लागि म चाहिँ मेरो भाइहरूले स्योर गर्छ, यदि उनीहरूले सेवा गरेन भने सुटकेसभरि पैसा लिएर आएको छ अनि केटीसँग सुतेर आएको छ, अनि पैसा देख्न बित्तिकै दन्ना दन। त्यही भएर हिलिङ मिनिस्ट्री जो पनि गर्ने होइन, बिजनेस बन्छ। सुटकेसभरि पैसा लिएर आउँछन्, ड्रग कारोबार गरेर, ड्रग मर्डर गरेर सुटकेसभरि पैसा लिएर आउँछन्। पास्टर जनको सेवकाईमा त्यस्तो भयो, टेस्ट आउँछ, सुटकेसभरि पैसा देख्ने बित्तिकै त हामीलाई प्रोफेसी निस्कन्छ होइन, सबै निस्कन्छ, सबै आएको सबै भएको सबै कुराहरू निस्कन्छ। त्यही भएर हिलिङ मिनिस्ट्रीलाई बुझ्नुपर्छ, भाइहरू अझै तयार हुनुभएको छैन भनेर मैले भन्छु। अनि उहाँहरू it's okay. कतिपय व्यक्तिहरूले यो हिलिङ मिनिस्ट्री गर्न चाहन्छ, रिभाइभल जसले पनि गर्छ। रिभाइभल यहाँबाट मैले एक व्यक्तिलाई चाहिँ फु गरेर तेल लगाएर ल गएर तिमीले 100जना मानिस जम्मा गरेर तिमीले फायर मात्रै भन भन्यो भने पनि त्यहाँ रिभाइभल हुन्छ। तर हिलिङ मिनिस्ट्री होइन, पूर्णतया समर्पित सेवकाई, प्रभुको सेवकाई गर्नको निम्ति विस्डम चाहिन्छ। The spirit of the knowledge, the spirit of the wisdom, the spirit of the honor, honor पनि आउनुपर्छ। हालेलुया। त्यस कारणले तीनवटा कुरा चाहिँ सिधै आउँछ। त्यस कारण मैले ले ह्यान्ड्स नगर्ने नै भनेको होइन, तर हतार नगर भनेको छ पावलले। यहाँ चाहिँ वार्निङ दिन्छन्, हतार नगर, हतार नगर, हात राख्ने काममा हतार नगर। विश्वासी यो चर्चलाई भनेको, अन्य जातिलाई भनेको होइन।
अन्य जातिको विषयमा चाहिँ, किनभने उनीहरूले पाप र पश्चातापको बारेमा जानेको हुँदैन, होइन? त्यहाँ खतरा छैन। यदि तपाईँ नयाँ व्यक्तिलाई ल्यान्स गरेर उसलाई निको पार्ने, निको पार्ने मात्रै, फेरि प्रोफेसी बोल्ने, आशिष बोल्ने होइन। त्यो बिमारी निको छ, निको हुन्छ। तपाईँसँग वरदान छ, तपाईँ वरदानै नभए पनि तपाईँसँग विश्वास छ, अलिकति विश्वासको ओइल छ भने खनाइदिनुहोस्, निको हुन्छ त्यो। हालेलुया। तर विश्वासीलाई प्रार्थना, उसले चाहिँ स्वीकार गरेको छैन भने, यस उसले चाहिँ पश्चाताप गरेको छैन भने, त्यही भएर कतिपय ठाउँमा मैले ले ह्यान्ड्स गर्ने कामहरू रोक्छु। चर्चमा जो मान्छे आएको छ ले ह्यान्ड्स गर्दैछ भने होइन, उनीहरूले हात राखेर प्रार्थना, ठुल्ठुला पैसा भेटीहरू लिएर आउँछ अनि ले ह्यान्ड्स गर्दैन भने रिसाउँछ, मन दुख्छ, होइन? ठुलो सुटकेसभरि पैसा लिएर आएर मेरो लागि प्रार्थना, त्यो सुटकेसभरिको पैसा मर्डरको पैसा हुनसक्छ, म तिम्रो जग्गाको लागि जीवनभरिको लागि कर्ज आउन सक्छ। न्याय, न्याय, तिनवटा कुरा मैले भन्छु होइन ले ह्यान्ड्स गर्दाखेरि। पहिलो, स्वीकार नगरेको पाप छ भने त्यसको दोषी तिमी पनि हौ। ले ह्यान्ड्स गर्दा त्यो चाहिँ ट्रान्सफर्म हुन्छ। अनि उसले जुन न्याय चाहिँ आउनेवाला छ, जुन उसको जीवनमा जुन जजमेन्ट परमेश्वरले तोक्नु भएको छ उसको जीवनमा छ भने होइन, तिमी पनि त्यसको साझेदारी हुन्छ। अर्को पल्युसन, पल्युसन भनेको चाहिँ यस्तो डक्ट्रिनहरू सिकेको हुन्छ। अब सुन्नुहोस्, यस्तो शिक्षाहरू चाहिँ सिकेको हुन्छ कोही कोही चर्चहरूमा। त्यही भएर जोप्पाइलाई तपाईँले भन्छु, जोप्पाइलाई तपाईँले ले ह्यान्ड्स नगराउनुहोस् प्लिज। एकदमै ठुलो वक्ता आएको छ विदेशबाट, अझै गोरो छाला आएको छ भनेपछि त त्यसलाई होइन आफैले समातेर हात राख्दिन बेर छैन हामी नेपाली विश्वासीहरूले। हात राख्ने मात्रै होइन, हात रखाउँदा पनि धेरै ख्याल गर्नुहोस्, किनभने बाइबलले भन्छ जस्तो पुजारी त्यस्तै। एउटा मण्डलीमा पास्टर बेनीहरूले गवाई दिनुभयो, एउटा मण्डलीमा यस्तो टिचिङहरू हुन्थ्यो, राम्रो चाहिँ सुरुमा राम्रो कुराहरू थियो एकदमै। त्यो चर्चमा चाहिँ 3000 विश्वासीहरू भयो, 3000 होइन, त्यो चर्चमा चाहिँ 3000को सङ्ख्यामा विश्वासीहरू भयो। पछिबाट पास्टरले कहाँ कहाँबाट कुन कुन डक्ट्रिन सिकेर आएछन्, पुरानो करार नमान्ने, कसैले अन्डा खाँदैछ भने पनि बिना प्रोफेसी अन्डा खाने होइन, होइन? कसैले अगमबाणी बोलेर कसैले बोल्छ र चाहिँ अगमबाणी बोल्छ भने मात्रै अन्डा खाने, होइन अन्डा क्यान्सल। बिहा हुँदैछ, कसैलाई बिहा गर्नुपर्ने हो भने फल्नाले प्रोफेसी आउँदैन भने होइन बिहा पनि नगर्ने। पुरानो करार त मान्दै नमान्ने, पुरानो करार पढ्नै पर्दैन। एकजना दिदी आउनुभयो, मैले एसैयाको पुस्तक पढ्दै थिएँ, मेरो सेवकाईमा चाहिँ यस्तो यस्तो भनेर एसैयाको पुस्तक चाहिँ पढ्न बन्द गराइयो। हुन त त्यहाँ टङ टकिङ हुन्थ्यो, प्रोफेसाई हुन्थ्यो, आत्माको काम हुन्थ्यो, मान्छे गिराउने, ढलाउने, लडाउने, भूत आत्मा निकाल्ने हुन्थ्यो, तर डक्ट्रिन, क्रिस्टको डक्ट्रिन थिएन त्यहाँनिर, सिद्धान्त थिएन, पुरानो करार नमान्ने होइन। त्यसको केही वर्षपछि विश्वासीहरू सबै अलिअलि क्रेजी हुन थाले, अलिअलि माइन्डमा चाहिँ सट्केको जस्तो विश्वासी हुन थाले सबै विश्वासीहरू। किनभने पास्टरले चाहिँ रङ कुरा पास्टर पनि त्यस्तै कुरामा अभ्यास गर्दैछ। अन्तमा 3000बाट सुरु गरेको जिरोमा त्यो चर्च चाहिँ एन्डअप भयो। विश्वासीहरू निस्कँदाखेरि पछिबाट पास्टर बेनीको सेवकाईले रिकभर भयो तिनीहरू। टिचिङ गहिरो छैन, वचन छैन, खालि फायर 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 छ होइन, खालि चाहिँ भूतात्मा यहाँ हो मात्र छ। त्यस कारण मैले ब्यालेन्स गरेर गर्छु, टिचिङ, वचन, राइट डक्ट्रिन हुनु पर्यो। त्यही भएर कतिपय फायर कन्फरेन्समा त्यहाँ त आगै झर्नै छ, होइन। कम सेवकाईमा मात्रै रियल ओइल छ प्रियहरू, बाँकी सबै हल्ला मात्रै, त्यहाँ मान्छे नौटङ्की मात्रै गर्छन्। मैले सबैलाई भनेको होइन, केही सीमित सेवकाईहरू मात्रै छ जो चाहिँ रियल ग्लोरी, रियल ओइल लिएर उनीहरू भिजेको छ। अनि त्यो सेवकाईमा मात्रै, अरू मैले भन्छु अरूको ग्यारेन्टी छैन। यदि त्यहाँ टिचिङ छैन, यदि राम्रो त्यहाँ बेसिक टिचिङ पनि यस्तो औडा औडा टिचिङ हुन्छ, पुरानो करार त वचनै होइन भन्छ, यहुदीलाई घृणा गर्न सिकाउँछ, यहुदीहरूलाई हामीले प्रेम गर्ने होइन भन्न सिकाउँछ, विवाहहरू निषेध गर्छ, त्यस्तो सेवकाईले विवाह गर्ने होइन भन्छ। अनि यस्तो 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 कुराहरू हुन्छ, चर्चभन्दा बाहिर बिहा गर्ने होइन, त्यस्तो त्यस्तो शिक्षाहरू सिकाउँछ। त्यसकारण हात रखाउँदा, विदेशी आउँदा आम्मामा विदेशीहरूले त यो पनि चलाउँछ, केटीसँग सुतेर आएको हुन्छ, अनि त्यो गोरो छाला देखेर हामीले के गर्ने, येशूकै स्वर्गदूत आए जस्तो गरेर हामीले ले ह्यान्ड्स गराउँछौँ। जिन्दगीभरको जजमेन्ट पाप जस्तो गराउनु भएको छ होला, तपाईँले त्यस्तो नगर्नुहोस्। ले ह्यान्ड्स गराउँदा पनि आत्मा तपाईँ हामी अब सचेत हुने बेला आएको छ। नेपाली विश्वासीहरू पनि अब सक्षम हुनुपर्छ। हालेलुया, यस हालेलुया। आफ्नो हात उच्च गर्नेछौँ, एक मिनट परमेश्वरलाई धन्यवाद दिनेछौँ। Thank you Jesus भन्नेछौँ। धन्यवाद येशू, धन्यवाद। आफ्नो हात उच्च गर्नेछौँ सबैजनाले। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद दिनेछौँ। Thank you Jesus भन्नेछौँ। यस, हामी कन्टिन्यू गर्नेछौँ। त्यसकारण हात राख्ने कुराको सिद्धान्तको बारेमा हामीले सिक्नुपर्छ। हात हामीले राख्दाखेरि पनि ध्यान पुर्याउनु पर्यो र कसलाई हात रखाउँदैछौँ। कोही कोही पास्टरहरूले रातभरि व्यभिचार गर्छ अनि दिनभरि सेवकाई गर्छ, होइन? ऊ गिफ्टेड पनि हुन्छ, एनोइन्टेड पनि हुन्छ, उसको बाहिर पनि गर्लफ्रेन्ड हुन्छ, अनि उसले आएर चाहिँ प्रोफेसाई बोल्दा अचम्मको कामहरू पनि हुन्छ। ले ह्यान्ड्स गर्दाखेरि निको पनि हुन्छ, अनि हामीले विश्वास चाँडै भरोसा गर्छौँ अनि ले ह्यान्ड्स गराउँछौँ। त्यस कारणले हामीले धेरै सचेत हुनुपर्छ। मेरा विश्वासी, मेरा मण्डली परिवार र जतिजना यो सेवकाईलाई तपाईँले प्रेम गर्नुहुन्छ, हात राख्ने काममा मात्रै होइन, हात रखाउने काममा पनि हामीले धेरै सचेत हुनुपर्छ। यस यस। त्यस कारण तपाईँले कस्तो मिनिस्ट्रीलाई फलो गर्दै हुनुहुन्छ, कस्तो सेवकाईलाई फलो गर्दै हुनुहुन्छ। यस, तपाईँले लालची पास्टरलाई चाहिँ फलो गर्दै हुनुहुन्छ भने तपाईँको स्पिरिटमा त्यही कुरा ट्रान्सफर भएर तपाईँ पनि लालची भएर, होइन, लालची प्रकारको विश्वासी हुनुहुन्छ, होइन? व्यभिचार, अश्लील, दूषित प्रकारको कुरा मात्रै भित्र फोहोर कुराले मात्रै भरिएको छ, बाहिर चाहिँ स्वर्गदूतको भेष धारण गरेको छ। अनि विश्वासी त्यही भनेको छ होसेको पुस्तकले, जस्तो पुजारी त्यस्तै प्रजा, जस्तो चाहिँ म आउने दिनमा त्यो सिकाउनेछु। यसको विरुद्धमा कतिजना मान्छेहरू खडा हुन्छन्, तर म यस विषयमा सचेत छु। विरोध गरून्, मेरो खण्डन गरून्, हात राख्ने विषयमा म धेरै सचेत छु, रखाउने विषयमा पनि। त्यसकारण हामीले काठमाडौँमा जाँदा चाहिँ हामीले चाहिँ यस काठमाडौँ चाहिँ हाम्रो जोसुवा हिमालयको कार्यक्रम हुँदाखेरि सबै यो चाहिँ सिद्धान्तमा निपुण हुँदैन, उहाँहरू स्ट्रङ प्रोफेटिक हुनुहुन्छ। अनि उहाँकै सेवकाई, उहाँहरूको सेवकाई एकदमै राम्रो छ। उहाँको सेवकाईमा साधुजी, साधु सलवराजी आउने होइन भनेको सुनेर उहाँ एकदम ट्रस्टेड, मैले एकदमै भरोसा गरेको परमेश्वरको जन हुनुहुन्छ, जो पहिला म भरोसा गर्दिनँ, एकदमै होइन, एकदमै सेलेक्टेड परमेश्वरको जनहरूलाई मात्रै म चाहिँ भरोसा गर्छु। अनि साधु सलवराजजी चाहिँ मैले चाहिँ 2070देखि नै चाहिँ मैले उहाँलाई उहाँको टिचिङहरू त्योभन्दा अगाडि नै सुनिरहेको कारणले उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ अरे भनेर चाहिँ हामी गएका थियौँ। अनि मेरो इच्छा थियो, जसरी मेरो हङ्गर थियो साधुजी नेपाल आउने बित्तिकै उहाँको इन्पार्ट चाहिँ नलिकन छोड्दिनँ, उहाँबाट हात होइन, मेरो जीवनमा चाहिँ जो कुरा उहाँले पाउनुभएको त्यसको 2% पनि मेरो सेवकाईमा आयो भने मलाई धेरै चाहिँ त्यो हङ्गर थियो है। प्रफेट साधुजी मेरो डिजायर थियो ले ह्यान्ड्स गराउने उहाँमा। अनि म चाहन्थेँ कि उहाँलाई भेटेकै मोमेन्टमा म ले ह्यान्ड्स गराउँ भनेको उहाँले भोलि सेवकाईमा म ले ह्यान्ड्स गर्दैछु होइन, भोलि म बोइल लगाएर तिम्रो लागि ले ह्यान्ड्स गर्दैछु भोलि आउनु भनेर उहाँले बोलाउनु भयो। हामी सबै टिम थियो, किङ जिससबाट गएको टिमहरू थियो। उहाँले ल्यान्स गर्नुभयो अनि सेवकाई यति राम्रो तरिकाले यस इस्टाब्लिसमेन्ट भन्छ जसलाई कोही व्यक्ति, कोही जेन्युन परमेश्वरको जनले हात राख्नु भएको छ, स्पेसली अझै प्रोफेसीद्वारा इस्टाब्लिस गर्नुहुन्छ। जस्तै अहिलेको एकदमै जल्दो बल्दो परमेश्वरको जन सिल्वानास तामाङलाई साधुजीले होइन उहाँलाई प्रोफेसी बोलेर चाहिँ प्रभुले भन्नुभयो यो जवानले चाहिँ नेपालमा नेपाली भाषीहरूको लागि एकदमै ठुलो काम गर्नेछ भनेर प्रभुबाट दर्शन पाएर अनि ल्यान्स गर्दा प्रोफेसी बोल्दाखेरि होइन अहिले जसो हामीलाई एकदमै राम्रो काम भएको छ। अनि मैले त्यो बारेमा सुनिरहेको थिएँ, एकदमै ट्रस्टेड। उहाँले साधु सुन्दर सिंहको मेन्टल, त्यसै गरी पास्टर अब हाम्रो चाहिँ डिजिएस दिनाकरणको चाहिँ प्रेयर वरियर टिममा हुनुहुन्थ्यो। अनि त्यो मेन्टल एकदमै भरोसायोग्य परमेश्वरको जनहरूसँग चाहिँ उहाँको कनेक्सन भएको कुरा चाहिँ मैले थाहा पाएर जस्ट एक हात राखिदिए पनि त्यस्तो डिजायर हुनुपर्छ। केही पनि भएन, आँचो पनि भएन, केही पनि भएन होइन। एकचोटि राख्दाखेरि होइन मान्छेहरू पुरा ढलिरहेको थियो, यो भइरहेको थियो, बढी त्यो ढल्ने लडाउने यो गर्ने भनेको त्यो डेमोन्स्ट्रेसन हो। कतिपय ठाउँमा अभिषेक होइन, त्यो डेमोन्स्ट्रेसन हो, त्यो चाहिँ इम्पार्टेसन। तर उहाँले जस्ट आएर in the name of Jesus भनेर झ्याप्प मेरो शिरमा हात राखिदिनु भयो। आएपछि सेवकाई एकदम राम्रो भयो, एकदम होइन चर्च चाहिँ हाम्रो एकदमै मण्डलीमा चाहिँ एकदमै शिथिलता आइरहेको थियो, एकदम राम्रो भयो। अहिलेसम्म त्यो वेल पास्टर हेमन्तले गरिदिनु भएको। त्यस कारण जेन्युन सेलेक्टिभ परमेश्वरको जनहरूले यदि तपाईँको जीवनमा ले ह्यान्ड्स गर्नुभएको छ भने त्यसलाई अनर गरेर त्यो हात राख्नु केही पनि होइन, त्यो आँचो पनि हुँदैन होइन, त्यो एकदमै ठुलो भूकम्प पनि जाँदैन, ठुलो हुरी पनि चल्दैन। तर हामीले चिनेर यो परमेश्वरको जन एकदमै भरोसा गर्ने योग्यको छन् होइन, यिनले व्यभिचार गर्न सक्दैनन्, यिनले चाहिँ बियर खाएर आएर सेवकाई गर्ने पास्टर होइनन्, यिनी पवित्र भएर हिँड्ने सेवकाई हुन्, सेवक हुन्, यिनी पवित्र आत्मासँग हिँड्ने चाहिँ एकदमै भरोसाको परमेश्वरको जन हुनुहुन्छ भनेर मैले एकदमै पहिल्यैदेखि उहाँलाई चिनेको नि। त्यतिखेर हात राख्दा केही पनि भएन, तर परमेश्वरले त्यसको केही समयपछि मलाई दर्शन दिनुभयो है। उहाँले चाहिँ मेरो हात समातेर फेरि उहाँले चाहिँ ड्रिममा आएर प्रार्थना गर्दाखेरि पुरा चाहिँ होइन म ट्रान्सलोकेसन भइरहेको थिएँ। हालेलुया। यस, मेरो स्पेसल, मेरो वाइफको चाहिँ स्पेसल आइज ओपन भएको थियो। मेरो स्पेसल फादरलाई पनि मैले जबरजस्ती लगाएर मेरो वाइफलाई पनि होइन लगाएर हात रखाउँदाखेरि उहाँको नि आत्मिक आँखा खुलेको थियो। उहाँले प्रभु येशूको भिजिटेसन पाउनुभयो, प्रोफेटिक प्रार्थनाहरू गर्न सुरु गर्नुभयो। यस, त्यही भएर हामीले हात रखाउँदा पनि कस्तो व्यक्तिलाई हात रखाउन होइन, त्यही स्पिरिट ट्रान्सफर्म हुने हो। मोसाले 70 जनामाथि हात राखे, मोसासँग विजडम थियो, नलेज थियो, पावर थियो, ग्लोरी थियो, इनहेरिटेन्स थियो, अनि त्यो राख्दाखेरि त्यो सबैले पाए होइन। त्यस कारण हात राख्ने विषयमा र रखाउने विषयमा पनि होसियार हुनुहोस्। मैले जो पहिला हात राख्ने, नेपालमा कोही पनि छैन मेरो लागि हात राखेर प्रार्थना गर्ने योग्यको, पास्टर हेमन्त होइन हुनुहुन्थ्यो। अनि उहाँले मेरो लागि चाहिँ सेवकाईको ढोका खोल्नको लागि प्रार्थना गर्नुभयो। अनि त्यसपछि परमेश्वरले जो पहिला हात नराख, तिमी यस्तो जेन्युन सेवकाई गर्नुपर्छ, जो पाइको इन्पार्टेसन नल्याऊ भनेर चाहिँ मलाई भन्नुभएको कारणले नेपालको सेवकहरूसँग गएर मैले कहिले पनि हात राख्ने काम गर्दिनँ। पास्टर डिजिएस दिनाकरणको छोरो पावल दिनाकरण, उहाँसँग भेट भयो भने उहाँले मलाई ले ह्यान्ड्स गर्न सक्नुहुन्छ, हात राख्न सक्नुहुन्छ। अनि त्यसै गरी अङ्कुर निरोलासँग ले ह्यान्ड्स गर्ने ठुलो इच्छा छ। प्रेरित अङ्कुर निरोलाको सेवकाईले म एकदमै होइन प्रभावित भएको, किनभने उहाँ प्रोफेट टिबी जोसुवाको आत्मिक छोरा, उहाँको मेन्टल, उहाँको चाहिँ अभिषेक क्यारियर हुनुहुन्थ्यो। अनि त्यही कारणले गर्दाखेरि अङ्कुर निरोलासँग मैले ले ह्यान्ड्स गराउन सक्छु। साधुजीसँग, मेरो स्पेसल फादर बेनियनसँग पनि भेट्यो भने एकचोटि हात रखाउने ठुलो इच्छा छ। हालेलुया। तपाईँले प्रार्थना गरिदिनुहोस्, यी परमेश्वरको जनहरूको हातमा माथि रह्यो भने अनि त्यही आशिष, त्यही स्पिरिट, त्यही ब्लेसिङ, त्यही इनहेरिटेन्स, त्यही विजडम तपाईँको जीवनमा पनि बग्छ। प्रार्थना गर्नुहुन्छ मेरो लागि? होइन, तपाईँले भन्दा पहिला त मैले हात राख्ने भन्दै हुनुहुन्छ भने होइन, त्यस्तो नगर्नुहोस्, त्यसरी कहिले पनि आत्मामा बढिँदैन। यस मेरो इच्छा छ यी 3-4वटा जेन्युन परमेश्वरको जनहरूको हातमा माथि रहोस् भनेर हात राख्ने चाहिँ मेरो एकदमै इच्छा छ। त्यसकारण हात राख्ने मात्रै होइन, म आउने दिनमा तपाईँले कस्तो पास्टर छान्ने, कस्तो पास्टर, तपाईँले जस्तो पास्टर फलो गर्नुभएको छ तपाईँ पनि त्यही स्पिरिटमा, त्यही स्पिरिट तपाईँको जीवनमा ट्रान्सफर्म हुने हुँदाखेरि नि है, त्यही स्पिरिट चाहिँ, त्यही आत्मा चाहिँ ट्रान्सफर्म हुने हुँदाखेरि त्यही आत्मामा तपाईँ चाहिँ हिँड्ने भएको कारणले होइन, तपाईँले पुजारी, पास्टर र परमेश्वरको जन छान्दा पनि एकदमै सेलेक्ट गरेर छान्नुहोस्। म आउने दिनमा यस विषयमा सिकाउनेछु। हालेलुया। हामीले हात राख्ने विषयमा केही कुराहरू सिक्यौँ है। उत्तराधिकार, आदर, विजडम है, अनि अधिकार, अथोरिटी र इनहेरिटेन्समा फरक छ है। अथोरिटी है, जस्तै मैले अब केही समयपछि सेवकाई परमेश्वरले भन्नुभयो जोसुवा होइन, जोसुवालाई अब सुम्प, आत्मा भएको जोसुवा छ त्यसलाई हात राख भन्यो भने मेरोमा भएको उत्तराधिकारी, मैले जुन होइन इनहेरिटेन्स र अथोरिटीमा काम गर्छु, जुन विजडममा काम गर्छु, अनि उसमाथि हात राखेँ भने, दाहिने हात राखेर मैले प्रोफेसी बोलेँ भने ऊ इस्टाब्लिस हुन्छ। आउने दिनमा कसरी चाहिँ पावलले चाहिँ सेवकहरू इस्टाब्लिस गर्थे हात राखेर भन्ने विषयमा म तपाईँलाई सिकाउन चाहन्छु। उत्तराधिकार है, इनहेरिटेन्स, आदर, अनर, बुद्धि, विजडम, अथोरिटी, अधिकार, भिक्ट्री, विजय है, हामीले यति कुरा सिक्यौँ। अब म केही कुराहरू बताउन चाहन्छु। हात राख्ने अघि कतिले भन्दै हुनुहुन्थ्यो चङ्गाइको लागि। यस, अब चङ्गाइको लागि पनि हामीले हात राख्छौँ। र अर्को पवित्र आत्माको बप्तिस्मा दिनको लागि र वरदानहरूलाई पुनर् सुचारू गर्न, कोही कोहीको वरदानहरू रोकिएको हुन्छ, लामो समयसम्म रोकिएको हुन्छ है, वरदानहरू सुचारू गर्न, फेरि रिस्टोर गर्नको लागि। कसै कसैको अन्य भाषा चाहिँ मैले लामो समयदेखि पास्टर बा अन्य भाषा बोलेको थिइनँ, तपाईँको सेवकाईमा आएर म अन्य भाषामा फेरि प्रार्थना गर्न सकेँ होइन। पहिला मैले अद्भुत कुराहरू देख्थेँ तर बिचमा आएर रोकिएको थियो, जसै तपाईँको सेवकाईमा तपाईँसँग प्रार्थना गराएँ होइन, मैले चाहिँ त्यो दर्शनहरू देख्न थालेँ भनेर कतिजनाले गवाई दिनुहुन्छ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। त्यसकारण हामीले विजय र अर्को दुईवटा, यो चाहिँ दुईवटा चाहिँ अपवाद जुन चाहिँ पावलले भनेको कुरा चाहिँ, जुन कुरा पावलले भनेका थिए के हात राख्ने, हजुर हात राख्ने काममा हतार नगर, कुनै मानिसको पापमा सहभागी नहौ, आफूलाई पवित्र राख, पवित्र राख्ने, किनभने हात राख्दाखेरि यदि हामीले सचेत भएर हात राखिएन भने त्यो व्यक्तिको जीवनमा स्वीकार नगरिएको पाप, पश्चाताप नगरिएको पाप छ भने त्यसको भागीदार हामी पनि हुन्छौँ होइन। त्यसको जीवनमा जुन न्याय छ त्यो न्यायको भागीदार हामी पनि हुन्छौँ, पुजारीहरू, लेहेन्स गर्नेहरू। र यदि ऊ दूषित छ भने जुन पाइ डक्ट्रिन, जुन पाइ शिक्षा जस्तो पनि चपाएको छ, यता पनि उता पनि यता पनि जस्तो पनि जे पनि चल्छ, पुरानो करार होइन, यहुदीलाई हामीले बहिष्कार, यस्तो शिक्षाहरू आउँछ। देख्दाखेरि पावरफुल देखिन्छ तर टिचिङहरूको चाहिँ इस्टाब्लिस चाहिँ राम्रो हुँदैन। जग चाहिँ वचनको गहिराको चाहिँ कुराहरू चाहिँ राम्रो हुँदैन। यस, अनि अर्को म तपाईँलाई बताउन चाहन्छु, प्रेरित 2 अध्यायमा पवित्र आत्मा आउनुभयो, धेरै व्यक्तिहरूले पवित्र आत्मा पाए। अब पवित्र आत्माको बप्तिस्मा है, चङ्गाइको विषयमा हामीलाई थाहा छ, चङ्गाइ हुन्छ हात राख्दाखेरि, हामीले अघि नै पढ्यौँ, एल्डरहरूलाई बोलाएर हात राख, त्यसले प्रार्थना गरेर पनि बिमारी निको पार भन्ने चाहिँ चङ्गाइको कुरा, चङ्गाइलाई यस घोषणा गर्नलाई, बिमारीहरूलाई निको पार्नलाई हात राख्छौँ। अब अर्को पवित्र आत्माको बप्तिस्मा दिनको लागि पनि हातहरू राखिन्छ। पवित्र आत्माको बप्तिस्मा प्रेरित 2 अध्यायमा पवित्र आत्मा आउनुभयो, त्यहाँनिर हामीले पवित्र आत्माको बप्तिस्मा भएको पाउँछौँ। अनि प्रेरित 8 अध्यायमा चाहिँ हामीले त्यहाँनिर पनि पवित्र आत्माको बप्तिस्मा भएको पाउँछौँ।
अनि त्यहाँनिर धेरै रोगी बिमारीहरू निको भएको कुराहरू पाउँछौँ पवित्र आत्माको बप्तिस्मा। प्रेरित 9 अध्यायमा चाहिँ पावललाई पवित्र आत्माको चाहिँ वरदानहरू दिँदाखेरि परमेश्वरले हननिया भन्ने चाहिँ एकजना व्यक्तिलाई प्रयोग गर्छन्। प्रेरित 9:17 तपाईँले पढ्न सक्नुहुन्छ। प्रेरित 9:17 पवित्र आत्माको बप्तिस्मा दिँदाखेरि पनि हात राख्ने गरिन्छ। यस तपाईँले प्रेरित 9 चाहिँ 16 यसरी लेखेको छ, तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्नो हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ भनेर अनि त्यहाँनिर हात राखेर प्रार्थना गर्दाखेरि होइन पावलको चाहिँ आँखा खुलेको, त्यसपछि पवित्र आत्माले भरिएको कुरा हामी पाउँछौँ है। प्रेरित 19 अध्यायमा चाहिँ हामीले त्यहाँनिर विश्वासीहरूको सङ्गति हुँदाखेरि जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषा बोलेर अगमबाणी गरे भनेको छ। हात राख्दाखेरि पवित्र आत्माको बप्तिस्मा हुन्छ, हात राख्दाखेरि वरदानहरू आउँछ होइन, अगमबाणीको चाहिँ वरदान प्रस्फुटन हुन्छ। हात राख्ने प्रेरित 11:19, प्रेरित 19:6 तपाईँले पढ्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। यस, हालेलुया। त्यस कारण पहिलो तिमोथी 5 अध्यायमा पनि पावलले त्यही कुरा दोहोऱ्याउँछन् आफ्नो छोरालाई, परमेश्वर ख्रीष्ट येशूको सामु र चुनिएका स्वर्गदूतहरूको सामु म तिमीलाई कडा आज्ञा दिँदछु। पावलले वार्निङ दिन्छन् आफ्नो स्पिरिचुअल सन जवान छोरो तिमोथीलाई, कडा आज्ञा दिँदछु, कुनै भेदभाव वा पक्षपात नगरी यी नियमहरू पालन गर। होइन, यी नियमहरू भनेको पावल आफैले चाहिँ प्रभुबाट पाएको नियम है। कसैमाथि हात राख्ने काम नगर, कुनै मानिसको पापमा सहभागी नहौ, आफूलाई पवित्र राख है भनेर बताइएको छ 1 तिमोथी 5:22 मा। त्यसकारण हात राख्ने कुरा हामीले कतिपय ठाउँमा तपाईँ सुसमाचारको लागि एक बोझ राख्नुहुन्छ भने मलाई भन्नुहोस्। अशुभ अस्ति इन्डियाबाट आएको थियो एकजना दिदी है, उहाँले गवाई बाँड्छु भन्नुभएको छ। जसै प्रार्थना गरे उहाँले सुसमाचार सुनाउन लागि एकदमै उहाँलाई बोल्डनेस आएको कुरा। हालेलुया। अनि तपाईँ जानुहोस् गाउँ गाउँमा, अस्ति अयुब भाइ पनि जानुभयो, मलाई एकचोटि खबर गर्नुभयो, अशुभ म गाउँतिर जाँदैछु, त्यो गाउँमा चाहिँ बिमारीहरू छ अरे होइन। हामीले लाइभमा पनि प्रार्थना गरेको थियौँ अयुब भाइको लागि। त्यो दिन अयुब भाइ लाइभमा हुनुहुन्थेन, अनि त्यो भाइ गएर त्यहाँ सुसमाचार सुनाउने होइन, मानिसलाई सुसमाचार सुनाउने, ल्यान्स गर्ने, प्रार्थना गर्ने काम गर्नुभयो। यस। अनि आत्मिक वरदान अर्को हामीले कतिवटा कुरा सिक्यौँ हात राख्दाखेरि। हात राख्ने सिद्धान्तमा के के हुँदो रहेछ? पहिलो उत्तराधिकारी होइन, इनहेरिटेन्स। दोस्रो विजडम एन्ड अनर, अनि त्यसपछि विजय, त्यसपछि चङ्गाई, त्यसपछि पवित्र आत्माको बप्तिस्मा। पवित्र आत्माले होइन भरियोस् भनेर प्रार्थना गर्नको लागि नै पावलले चाहिँ हात राखेको कुरा हामी पाउँछौँ है। जब पावलले उनीमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबाणी गरे है। त्यसकारण हात राख्नको लागि एल्डरहरू चाहिन्छ। त्यसकारण मैले मेरो भाइहरूलाई कतिपय सचेत गराउँछु, उनीहरूले मान्दैन गर्छ भने मैले उनीहरूलाई होइन विशेष अनुशासनमा राख्छु। लेन्स गर्नको लागि बाइबलले जो पाइलाई अनुमति दिँदैन र बाइबलमा जो पाइलाई त्यो बाइबलमा नभए पनि जो पाइलाई हात राख्न पनि हामीले दिनु हुँदैन। पास्टर कस्तो हुनुहुन्छ, केवल बाइबल जानेको भरमा मात्रै एकदम ठुलो युएसबाट पढेर आएको, युकेबाट पढेर आएको पास्टर बा उहाँले हात राख्दा त सबै कुरा गर्लाम गुल्लुम हुन्छ भनेर हामीले हात राख्न दियो भने यदि त्यो पास्टर बुवाले भित्रभित्र होइन कोही कोही सेवकहरू यस्तो हुन्छ, रातभरि जाँड खाएर होइन बियर खाएर अनि दिनभरि सेवकाई गर्ने पास्टरहरू हुन्छ। त्यस्तो कुरा थाहा पाउनु भएको छ भने अनर गर्नुहोस्, उनीहरूको विरुद्धमा केही पनि नबोल्नुहोस्, तर हात राख्ने र आशिष लिने कुरा। यस, कोही कोही पास्टरहरूले चाहिँ इजी, यो चाहिँ अहिले भइरहेको छ। कोही कोही पास्टरहरू चाहिँ यो मलाई धेरै थाहा छ, कतिपय पास्टरहरूले मजाले शोषण पनि गर्ने, यौन शोषण पनि गर्ने, सेवकाई पनि गर्ने, त्यस्तो व्यक्तिहरूले प्रार्थना गर्दा त्यो जजमेन्ट आउँछै आउँछ। त्यस कारणले कसलाई तपाईँले हात राखाउँदै हुनुहुन्छ त्यो पनि धेरै महत्त्वपूर्ण कुरो हो।
यस पवित्र चङ्गाई र पवित्र आत्माको बप्तिस्मा दिँदा र वरदानहरू दिँदा पनि हात राख्ने काम गरिन्छ। अर्को वरदानहरूलाई रिस्टोर गर्न र बलियो पार्न, है रोमी 1:11 किनभने तिमीहरूलाई बलियो पार्नलाई केही आत्मिक वरदान, बलियो पार्न, स्ट्रङ बनाउन। म यो हप्ता मेरो टिमहरूलाई भेट्दैछु है, मेरो सम्पूर्ण टिमहरू यो चाहिँ किङ जिजसमा जति पनि काम गरिराख्नु भएको छ हैन, किङ जिजस सेवकाईमा तपाईँहरू मसँग एउटै मनको हुनुहुन्छ भने तपाईँमा अद्भुत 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 वरदानहरू चाहिँ रिस्टोर भएर आउनेछ यो हप्ता। म कपिलवस्तु पनि आउनेछु, मिलेसम्म म अनि नवलपरासी पनि आउनेछु विभिन्न ठाउँहरूमा, अनि काठमाडौँ पनि हामी छिटै आउँदैछौँ। काठमाडौँको फ्यामिलीलाई जानकारी होस्, त्यहाँ जानु नै पर्ने मलाई प्रभुले देखाइराख्नु भएको छ। म प्रार्थनामा छु काठमाडौँमा। हालेलुया। तपाईँहरूलाई बलियो बनाउनको लागि कहिले कहिले म उभिएर प्रोफेसाइ गरेँ, प्रार्थना गरेँ, ले ह्यान्ड्स गरेँ होइन, अभिषेक इम्पार्टेसन गरेँ भने हजुर, अनि त्यसले के गर्छ? आत्मिक रूपमा बलियो पार्ने काम गर्छ, सुसज्जित पार्ने काम गर्छ, है, सुसज्जित बनाउने काम गर्छ। वरदानहरू तिमीलाई दिन सकौँ भनेर म तिमीलाई भेट्ने उत्कट इच्छा गर्दछु। यसरी तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एक अर्काबाट प्रोत्साहन पाउन सकौँ। हालेलुया। यस वरदानहरू, आत्मिक वरदानहरू दिएर हैन, आत्मिक वरदानहरू दिएर तिमीहरूलाई बलियो पार्न सकौँ। अनि अर्को पनि त्यस्तै खण्ड छ, पहिलो कोरिन्थी 1:7, ताकि तिमीहरूले हाम्रा प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव छैन। है, ताकि तिमीहरूले हाम्रा प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव छैन। यस है, आत्मिक वरदान पाउनुको लागि यस आत्मिक वरदानलाई फेरि रिस्टोर गर्नको लागि, बलियो पार्नको लागि आत्मिक वरदान दियो भने, आत्मिक वरदान जस्तै गएर मैले कतिजनाको जीवनमा होइन ले ह्यान्ड्स गर्दा, प्रोफेसाइ बोल्दा, उनीहरूसँग वर्सिप गर्दा, वचनहरू बोल्दा धेरै विश्वासीहरू बलियो, आत्मामा बलियो भएको महसुस गर्नुहुन्छ होइन। त्यो ठाउँमा गएर म उत्साह दिने, वचन प्रचार गर्ने, ले ह्यान्ड्स गर्ने गऱ्यो भने विश्वासीहरू एक बलियो होइन इस्टाब्लिस हुने है। उनीहरूले चाहिँ वचनमा मैले ले ह्यान्ड्स मात्रै गर्दिनँ, वचन सिकाउँछु, उत्साह दिन्छु, विश्वासीलाई चाहिँ एकदमै बलियो र निडर बन्नको लागि होइन, जस्तै प्रार्थनाहरू गरिदिन्छु अनि उहाँहरू चाहिँ यस हालेलुया। अनि त्यस कारणले एक अर्कालाई प्रोत्साहन हुन्छ। तपाईँ हाम्रो सेवकाईको लागि जस्तै अब मलाई टिम चाहिएको छ, अहिले मलाई तपाईँहरू जवानहरू को को तयार हुनुहुन्छ, हामीले क्रुसेडहरू गर्दैछौँ। प्रभुले मलाई भन्नुभएको छ केही क्रुसेडहरू गर अनुमति दिनुभएको छ, त्यसको लागि म अझै प्रार्थना गर्दैछु। अनि हामीले शनिबारको चर्चलाई एकछिन बन्द गरेर शनिबारको चर्चहरू जो चाहिँ नियमित भइरहेको चर्चहरूलाई त्यसलाई चाहिँ क्रुसेडमा कन्भर्ट गर्ने, जस्तै रूपन्देहीमा एउटा क्रुसेड, कपिलवस्तुमा एउटा क्रुसेड, सुसमाचार्य क्रुसेड, त्यहाँ मान्छेहरू होइन, मान्छेले प्रभु येशूलाई जीवित भएको कुराहरू देख्छन् आफ्नो आँखाले। हालेलुया। अनि काठमाडौँमा एउटा क्रुसेड होइन, अरू अरू ठाउँहरूमा पनि धेरै ठाउँमा अहिले हामीलाई धेरैले हामीलाई बोलाउन छोड्नुभयो, यिनीहरूलाई जति बोलाए पनि आउँदैन होइन। अब ती ठाउँहरूमा पनि हामी कन्ट्याक्ट गरेर अब एकदम केही क्रुसेडहरूलाई परमेश्वरले मलाई अनुमति दिनुभएको छ चङ्गाई र छुटकाराको सेवकाईको लागि। त्यस्तो म्यासिभ होइन, 400-500 300-400 जना चाहिँ भेला गरेर हामी क्रुसेडहरू आत्मा जित्ने, अब सुसमाचार, विशेष सुसमाचार प्रचार गर्ने, प्रभु येशू चाहिँ जीवित हुनुहुन्छ भन्ने कुरालाई गवाही दिनको लागि चिन्हहरू फलो गर्नेछन् मर्कुस 16 अध्याय अनुसार। हालेलुया। त्यसकारण तपाईँ जति मेरो टिमहरू हुनुहुन्छ, तपाईँहरू उत्साहित हुनुहुन्छ भने होइन, मसँग एउटै मनको हुनुहुन्छ भने, तपाईँहरू मतिर यो सेवकाईमा एकदमै पोजिटिभ हुनुहुन्छ भने तपाईँहरूलाई एकदमै ठुल्ठुलो चाहिँ अवसरहरू छ। हालेलुया। हामीले चाहिँ बुटोलमा एउटा क्रुसेड गर्छौँ, कपिलवस्तुमा एउटा क्रुसेड गर्छौँ, अनि त्यसपछि काठमाडौँमा पनि हामीले एउटा क्रुसेड गर्ने प्रार्थना गर्दैछौँ। म प्रार्थनामा छु। डेटहरू पनि चाँडै हामी घोषणा गर्नेछौँ। अनि त्यो क्रुसेडहरूमा हामीले किन क्रुसेड गर्न लागेको भने त्यहाँनिर हामीले नयाँ व्यक्तिहरूलाई धेरै ल्याउँछौँ। त्यहाँनिर नयाँ व्यक्तिहरू है, नयाँ व्यक्तिहरू हामीले धेरै चाहिँ त्यहाँनिर ल्याउँछौँ। नयाँ व्यक्तिहरूलाई चाहिँ हामीले सुसमाचार सुनाउँछौँ, ले ह्यान्ड्स गर्छौँ। मेरा टिमहरूले ले ह्यान्ड्स गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। अनि त्यहाँनिर कतिजनाले दुष्ट आत्माबाट छुटकारा पाउँछन्, रोगीहरू निको हुन्छन्। त्यसकारण ती क्रुसेडहरूमा जतिजना तपाईँहरू हुनुहुन्छ, पाइप पर्ने क्षेत्रहरूमा तपाईँ नछुट्नुहोस् भन्ने म चाहन्छु। त्यसकारण म फेरि तपाईँहरूलाई चाहिँ फेरि चाहिँ रिफ्रेस गर्नको लागि, वरदानमा पुनः फर्काउनको लागि होइन, म जति पनि ब्रान्च चर्चहरू छ त्यो चर्चहरूमा चाहिँ आउने कोसिस गर्दैछु। पक्कै पनि आउँछु। अब म फ्री भएको छु, किनभने अब त्यस्तो कुनै त्यस्तो अप्ठ्यारो परिस्थितिहरू छैन। म छिटै तपाईँको क्षेत्रमा आउँदैछु, तयार हुनुहोस्। मेरा टिमहरू, क्वायरहरू जतिजना हुनुहुन्छ एकदमै एकदमै तपाईँहरू एकदमै जेन्युन हुनुहोस्। एकदमै मलाई सहायता गर्नको लागि अब क्रुसेड गर्नुपर्छ। म एकदमै प्रार्थनामा छु। अनि त्यो क्रुसेडमा अद्भुत कहिले नेपालमा नभएका कामहरू हामीले देख्नेछौँ। अनि त्यो चङ्गाई कार्यक्रमहरूमा काठमाडौँमा हुने जवानहरू जतिजना हुनुहुन्छ अनि तपाईँहरूलाई स्वागत छ। त्यो क्रुसेडमा हामीलाई सहयोग गर्नुहोस्, सहायता गर्नुहोस्। हालेलुया। यस, त्यस कारणले वरदानहरू जुन चाहिँ पाएका हुन्छौँ हामीले, त्यो वरदानहरूलाई पुनः प्रस्फुटन गराउनको लागि, पुनः त्यसलाई चाहिँ इस्टाब्लिस गर्नको लागि होइन, पुनः त्यसलाई फर्काइदिनको लागि पनि होइन हातहरू राख्ने काम गरिन्छ। जुन काम चाहिँ पावलले गर्छन्, है, पावलले सम्झाउँछन्, दर्शाउँछन् है आफ्नो छोरा तिमोथीलाई पहिलो तिमोथी 4:14 तिमीहरूसँग भएको वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले, है यहाँ त एल्डर भनेको पास्टरको निचे जवान अध्यक्षको होइन बराबरीको एल्डर हुन्छ, तर यहाँनिर एल्डरहरूले हात राख्दाखेरि अगमबाणीको वरदान मिल्थ्यो तिमोथीको टाइममा। यहाँ अलिकति एल्डर चाहिँ अलिकति डक्ट्रिन लिएर बाइबल कलेजले अर्कै बनाइदिएको छ एल्डरहरू। तिमीसँग भएको वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले हात राख्दा, वरदान पनि कतिपय कुराहरू जस्तै मसँग भएको वरदान तपाईँलाई चाहियो भने तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ अनि परमेश्वरले भन्नुभयो यसलाई हात राखेर चाहिँ यसको लागि प्रोफेसी बोल भनेर पवित्र आत्माले भन्नुभयो भने मैले होइन हात राखेर प्रोफेसी बोलेर प्रार्थना गरेँ भने मसँग भएको वरदान, मसँग भएको चाहिँ अभिषेक होइन, मसँग भएको चाहिँ ओइल त्यो व्यक्तिको जीवनमा पनि ट्रान्सफर्म हुन्छ। त्यसकारण तिमोथीलाई चाहिँ एल्डरहरूले हात राखेर वरदान मिलेको थियो, त्यसलाई चाहिँ अवहेलना नगर, फेरि त्यसलाई चाहिँ चलाऊ भन्न खोजेको होइन। आफ्नो छोरा स्पिरिचुअल सनलाई उनले चाहिँ आत्मिक छोरालाई चाहिँ उनले यसरी शिक्षा सिकाउँछन्। 2 तिमोथीमा पनि उनले 2 तिमोथी 1:6 पनि यसै कारण म तिमीलाई याद दिलाउँदछु कि मैले तिमीमाथि हात पावल आफैले पनि मैले तिमीमाथि हात राखेर तिमीले पाएका वरदान पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख। मेरा टिमहरू मैले कतिजनालाई हात राखेको छु, ओइल खनाइदिएको छु। मेरो जीवनमा ओइल खनाइदिएको व्यक्तिहरूलाई मैले त्यसलाई अनरसँग राखेको कारणले, त्यसलाई आदर गरेको कारणले, त्यसलाई बुझेको त्यो मूल्यलाई कदर गरेको कारणले त्यो ओइल मेरो जीवनमा झन् इन्क्रिज भएर विश्वलाई छुँदैछ। हालेलुया। त्यसकारण त्यसलाई कायम राख्नुहोस्। जतिजनालाई तपाईँले मैले ओइल राखेर, विशेष ओइल राखेर प्रोफेसी बोलेर प्रार्थना गरेको छु, त्यसलाई कदर गर्नुहोस्। होइन, हामीले त्यस्तो कदर गर्ने बानी छैन। पास्टर हेमन्तले साधुजीले प्रार्थना जस्ट वान टच, एक लेन्स मात्रै गर्नुभयो, न मलाई चिसो भयो न तातो भयो, तर मेरो हृदयले चाहिँ पुरा बास्किङ गरिरहेको थियो, पुरा सोसिरहेको थियो मेरो हृदयले। उहाँहरूले हात राख्दाखेरि उहाँहरूको जीवनमा भएको 2% होइन ब्लेसिङ, विजडम, अनर, इनहेरिटेन्स आयो भने पनि म त्यो किसिमले चाहिँ तयार भएर गएको थिएँ साधुजीलाई भेट्दाखेरि। साधुजी भन्ने बित्तिकै, साधुजी नै काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने बित्तिकै मैले त अझै उहाँ बसेको होटेललाई पनि होइन, उहाँ बसेको होटेलमा म पुनः त्यही होटेलमा उहाँ बस्नु चाहिँ जुन कोठामा बस्नुभयो, किनभने त्यो कोठामा होइन प्रभु येशू उहाँ जहाँ प्रार्थना बस्नुहुन्छ प्रभु येशू आम्ने सामने आउनुहुन्छ। अनि मैले पिटर भाइलाई भनेको थिएँ, है पिटर भाइ त्यो चाहिँ कोठा प्लिज मलाई कहाँ बस्नुभएको थियो त्यो कोठा पत्ता लगाइदिनुहोस्, त्यही कोठामा गएर म प्रार्थना गर्न चाहन्छु। त्यतिसम्म अनर हुनुपर्छ के केही कुरा यदि तपाईँले सकिङ भन्छ त्यसलाई, बास्किङ भन्छ कि त्यसलाई, तपाईँले केही कुरा कसैको जीवनबाट लिन चाहनुहुन्छ भने त्यसलाई ले ह्यान्ड्स के हो के हो, कतिलाई ले ह्यान्ड्स गऱ्यो के हो के हो होइन, यसो हात राखिदियो भयो। कतिजनाले यस्तो भन्नुहुन्छ टिभी अस्ति एकजना दिदी चाहिँ महिला सङ्घको एसोसिएटको चाहिँ होइन पास्टर काउन्सिलको चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ। उहाँ नेपालमा आएर मलाई भेट्न पाउनु भएन। पिटर भाइलाई थाहा छ, पिटर भाइलाई कति चाहिँ रिक्वेस्ट गर्नुभयो। त्यतिखेर मेरो वाइफको चाहिँ डेलिभरीको टाइम थियो अनि उहाँले चाहिँ धन्यवाद दिएर जानुभयो। उहाँले भेट्न पाउनु भएन, उहाँले मलाई भेट भएर ले ह्यान्ड्स गराएर होइन, पछिबाट फेसबुकमा कन्ट्याक्ट भयो, उहाँले धेरै गुनासो गर्नुभयो, तपाईँलाई मैले अनर गरेँ, आदर गरेँ, धन्यवाद दिन नेपाल आउँदा तपाईँसँग नभेटी नजाने अठोट गरेँ, पास्टर बा म तपाईँसँग भेट्न पाइनँ भनेर होइन। चाहिँ हाम्रो सिक्किम कि दार्जिलिङ अर्थात् कुन ठाउँबाट आउनुभएको एकजना महिला दिदीबहिनीको काउन्सिल परिषदको चाहिँ एकजना दिदी आउनुभएको थियो अनि उहाँले अन्त्यमा धन्यवादको भेटी छोडेर जानुभएको थियो। त्यति इम्पोर्टेन्ट हुन्छ ब्लेसिङ, त्यति इम्पोर्टेन्ट हुन्छ हात राख्ने कामहरू। मेरो दाहिने हात कसैमाथि परेर मैले प्रोफेसी बोलेँ भने त्यो व्यक्तिले अझै त्यो व्यक्तिहरू मेरो सेवकाईमा छैन, तर तिनीहरूले चाहिँ अहिले प्रसर भइरहेको छ। मैले हात राखेको ले ह्यान्ड्स कतिजनालाई मैले कन्टिन्यू ले ह्यान्ड्स गर्छु, कन्टिन्यू ले ह्यान्ड्स गरेँ विगतको समयमा। परमेश्वरले भन्नुभयो इनफ। मैले परमेश्वरले नभन्दासम्म कतिजनालाई ले ह्यान्ड्स गरेको गरेँ, वेल खनाएको खनाइ गएर कतिपयहरू यो सेवकाईमा नभए पनि आशिषित छन् उनीहरू, किनभने त्यो वेल मैले आफैले लिएको होइन, कसैले म माथि वेल खनाएको थियो, त्यसलाई मैले कदर गरेको कारणले, त्यो प्रार्थनालाई रिसिभ गरेको कारणले सबै होइन। नागाल्यान्डबाट पिटर भाइले सम्झाउनु भएको छ, नागाल्यान्डबाट चाहिँ एकजना दिदी आउनुभएको थियो, यति मनदेखि कदर गर्नुभएको थियो, तर अब खैर मैले भेट्न पाइनँ, उहाँ क्रिसमसको टाइममा आउनुभएको थियो अनि गुरुआमाको डेलिभरीको टाइम पनि भएको कारणले गर्दाखेरि मैले उहाँसँग भेट हुन पाइनँ। हालेलुया। त्यस कारण हात राख्ने कुरालाई एउटा मौकाको रूपमा लिनुहोस्। कोही जेन्युन परमेश्वरको जनबाट तपाईँले प्रार्थना गराउनु भने त्यो तत्कालै चाहिँ नहुन सक्छ, तर प्रार्थना गरिराख्नुहोस्। तपाईँलाई कुन परमेश्वरको जनबाट ले ह्यान्ड्स गर्न चाहिँ होइन इच्छा छ, ले ह्यान्ड्स हात राख्ने, जो अधिकारमा सम्पन्न हुन्छ, जो चाहिँ प्रस्पेरिटीमा रहेको हुन्छ होइन। भर्खर भर्खर आएको व्यक्तिहरू फायर फायर भन्ने, दुई चारवटा प्रोफेटिक शब्द बोल्ने, अनि उनीहरूलाई कतिपय सिक्रेट सिनको बारेमा थाहा छैन, त्यस्तो व्यक्तिलाई ले ह्यान्ड्स गराउँदा पनि धेरै होसियार हुनुहोस्। मैले मेरो टिमहरूलाई कसैलाई ले ह्यान्ड्स गर्न दिँदिनँ, मलाई थाहा छ यो घमण्डी जस्तो देखिन्छ, कतिजनाले विरोध गर्नुहुन्छ। काठमाडौँमा हामीले जोसुवाको कतिपय जवानहरूले ले ह्यान्ड्स गर्दै थियो, त्यो टाइममा उमेश भाइहरूमा बाहिर निस्क्यौँ अनि कतिजनाले हामीलाई खिसी गर्दै थियो, मेरो टिमहरू कतिजनाले ले ह्यान्ड्स भर्खरको जवान नि, उनीहरू भर्खर बाइबल सिकेको छ, अनि उहाँको डक्ट्रिनमा चाहिँ के थियो भनेदेखि सबैले ले ह्यान्ड्स गर्ने हो। यो उहाँहरूको चाहिँ स्ट्रङ डक्ट्रिन होइन, उहाँहरूको प्रोफेटिक र उहाँहरूको चाहिँ सबै कुरामा निपुणता हुँदैन कतिपय सेवकाईहरू। मेरोमा कतिपय विक पोइन्टहरू छ भने होइन, जसवा हिमालयहरूले सबैलाई ले ह्यान्ड्स गर्नुपर्छ, सबै बराबर हो भनेर सिकाउनुहुन्छ। अनि उहाँहरूले भन्दै गर्दाखेरि होइन त्यही शिक्षालाई चाहिँ फलो गर्ने चाहिँ एकजना हामीले भोगेका छ त्यो। अनि उहाँहरूले पछि एकदमै जोसिलो भएर ले ह्यान्ड्स गर्न जानुभएछ। ले ह्यान्ड्स गर्दै प्रार्थना गर्दै गर्दाखेरि कोभिड र दुष्ट आत्मा हुन त त्यो राम्रो कुरा उहाँहरूले दिएको टिचिङहरू, उहाँहरूले कसरी टिचिङ दिनुभएको थियो बाइबलमा होइन, कसरी हुर्काउनु भएको थियो, त्यो कुरालाई आत्मसात नगरेर उहाँहरूले लहलहैमा गएर कोभिड पोजिटिभ भएको व्यक्तिलाई हात राख्नुभएछ, दुष्ट आत्मा भएको व्यक्तिलाई हात राख्नुभएछ। भरे त हाम्रो सेवकाईमा उहाँहरूले कन्टिन्यू फोन गरेको गरे। कोभिडको टाइममा, लकडाउनको टाइममा यदि हाम्रो सेवकाई त्यतिखेर स्ट्रङ नभएको भए उहाँलाई धेरै गाह्रो पर्थ्यो, अशान्ति भइरहेको थियो। अनि किन यस्तो गर्नुभयो भनेको हो। अनि हामीले एउटा म्यासेज सुन्यौँ, हुन त उहाँले कुन प्रसङ्गमा भन्नुभएको थियो, जोसुवा हिमालयको गएर जानुहोस्, कोभिडहरूलाई निको पार्नुहोस्, कोभिड बिमारीलाई निको पार्नुहोस्, चर्च ओपन गर्नुहोस्, ठाउँ ठाउँमा तपाईँलाई कोभिडले केही पनि गर्दैन भन्ने टिचिङ सुन्नुभएछ। अनि त्यो सुरुवातको जोसमा होइन उहाँहरूले ले ह्यान्ड्स गर्नुभएछ। अनि पछिबाट हाम्रो सेवकाईले चाहिँ प्रार्थना गरेर उहाँ रिकभर हुनुभएको थियो। हामी एकदम ठुलो हो भन्न खोजेको होइन, कतिपय ठाउँमा हामी सचेत हुनुपर्छ। हामीले यो कुराको प्र्याक्टिस गर्दैनौँ, सबैलाई ले ह्यान्ड्स गर्न दिँदैनौँ। ओके, गहिरो वचन तपाईँबाट इच्छा छ। मैले ले ह्यान्ड्स त्यति गर्दिनँ भाइ, जस मैले फायर मात्रै भन्छु। कतिपय ठाउँमा मैले प्रोफेसी बोल्दा नि मान्छेहरू स्ल्यान भइहाल्छ।
हालेलुया। किनभने जुन ग्लोरी क्यारी गरेको छु, कतिलाई हात राखेर ठेल्दा पनि डर्दैन होइन। मैले अब परमेश्वरको इच्छा भयो भने प्रार्थना गर्नुहोस्, प्रभुले भन्नुभयो भने मैले अवश्य तपाईँको लागि ले ह्यान्ड्स गर्छु। हालेलुया। अनि त्यही भएर जुन इनहेरिटेन्स, जुन विस्डम अनि कपी पनि हुन्छ। कुनै पनि आर्टिस्ट, ठुलो आर्टिस्ट गुरु छ भने त्यसको चेलाहरूले त्यही कपी गर्छ। मलाई सबैले भन्नुहुन्छ बेनी हिनको चाहिँ होइन पिल्ला भन्छन् कतिजनाले। यस उहाँको चाहिँ सेवकाईमा जुन प्रकारको रेभलेसन थियो, उहाँको सेवकाईमा जुन प्रकारको फायर थियो, उहाँको सेवकाईमा जुन रेभलेसन थियो होइन, अनि त्यो पाउनु भनेको लागि, त्यो पाउनु भनेको मेरो लागि बहुत ठुलो चाहिँ आशिष थियो। अनि मैले त्यो कपी गर्छु। हरेक एक होइन चेलाले आफ्नो गुरुको नक्कल गर्छ। तपाईँले कसको नक्कल गर्दै हुनुहुन्छ? मैले त बोल्दा पनि गर्छु। पास्टर बेनी हिनले प्रायः जसो क्याथरिन कुलमनबाट उहाँको किनभने ट्रान्सफर्म हुनुभएको, पहिला त्यस्तै चर्चमा हुनुहुन्थ्यो पास्टर बेनी हिन, अनि त्यो चर्चबाट परमेश्वर निक्ली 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 त्यहाँबाट निस्किहाल्ने, यहाँ तँलाई तेरो फ्युचर डामाडोल हुनेवाला छ, निस्कि भन्नुभयो होइन। अनि पास्टर बेनी हिन निस्कनु भयो, त्यसपछि क्याथरिन कुलमनको सेवकाईलाई फलो गर्नुभयो। हालेलुया। अनि उहाँको सेवकाई एकदम जेन्युन भयो। अनि त्यही कुरा म चाहन्थेँ, त्यही कुराको लागि म प्रार्थना गर्थेँ। पछिबाट त्योभन्दा पनि महान जन, उहाँको मेन्टल भन्दा पनि अझै धेरै होइन ग्लोरियस सेवकाई परमेश्वरले फेस टु फेस सेवकाई, प्रभु येशू नै आफै आउने सेवकाई है, शक्ति सामर्थ्य अभिषेक मात्रै होइन, प्रभु येशू नै आउने। यदि म डिप भएर फेस टु फेस सेवकाईलाई फलो गरेँ भने नेपाली चर्चहरूमा प्रभु येशू होइन त्यो ग्रेस तान्ने हो। त्यसको लागि म कोसिस गर्दैछु। त्यही अथोरिटी, त्यही इनहेरिटेन्स जुन मेरो स्पिरिचुअल फादर आम्ने सामने भएर बोल्नुहुन्छ, प्रभु येशू आउनुहुन्छ, भेट्नुहुन्छ, पिता बादलमा आएर भेट्नुहुन्छ। मान्छेले जे भने पनि पुरा विश्वले उहाँलाई विरोध गर्छ, रुचाउँदैन। जसरी अहिले जोसुवा हिमालयलाई पुरा नेपालीहरूले विरोध गरे जस्तै उहाँलाई त विश्वले विरोध गर्छ। आउने दिनमा पनि त्यो कुराहरू, त्यो ग्लोरीहरूमा हाम्रो सेवकाईमा, हाम्रो नेपाली सेवकाईमा आओस् भनेर मैले त्यो मेन्टल फलो गरिरहेको छु, मैले मूल्य चुकाइरहेको छु, प्रार्थना गरिरहेको छु र आज थाउजन्ड्स व्यक्तिहरू चाहिँ यो सेवकाईबाट आशिषित हुनुभएको छ। हालेलुया। सो म चाहन्छु आउने दिनमा पनि तपाईँलाई धेरै कुरा सिकाउन सकौँ, धेरै कुराहरू चाहिँ बताउन सकौँ। आजलाई म यति नै गर्न चाहन्छु। आशा छ तपाईँहरू आशिषित हुनुभयो। हालेलुया। God bless you. जतिजना हेर्दै हुनुहुन्छ।